धेरै टाइम ल्याएर चाहिँ एकदमै टाइम लाउने अवस्था हुँदैन। लगभग 2:30, 3:30, 3:45मा 1 घन्टा 15 मिनटमा, 1 घन्टा 15 मिनटमा मैले सकाउँछु। किन सकाउँछु भने तपाईँले 2.5 घन्टामा त जाँच दिने हो नि, 2.5 घन्टा त्यसको जाँच दिने हो। मैले नै 2.5 घन्टा यहाँ लगायो भने के लेख्नु होला त्यहाँ? तपाईँलाई त 5 घन्टाको टाइम दिनुपर्छ। त्यसैले त्यहाँ लेख्ने हो, यहाँ भन्ने हो। चाहिने भन्दा बढी नै कुरा भन्छु, धेरै नै भन्छु, तर चाहिँ 1 घन्टा 15 मिनटमा हामीले सकाउने तरिकाले अगाडि बढ्छौँ। अब यहाँ के भन्छ भने 1 नम्बरमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 ले के भन्छ भने राजनैतिक भूगोलको परिचय दिँदै नेपालले राजनैतिक भूगोललाई कसरी वर्गीकरण गरेको छ लेख्न सुनेको छ। 2.5 2.5 छ। यो क्वेसन सायद सबैले गर्नुभयो, नगर्ने भन्ने सायदै नहोला, तर चाहिँ जान्नु पर्यो यसमा के भने 2.5 2.5 को बराबर राजनैतिक भूगोलको लागि आधी पेज लेख्ने, आधी पेज नेपालको राजनैतिक भूगोल कसरी व्यवस्थापन गरेको छ राज्यले त्यो कुरा जान्ने। अहिलेकै व्यवस्था पनि जान्नुहुन्छ भने अहिलेको, नत्र अलिक पहिलेका कुरा पनि तान्न सक्नुहुन्छ। भोल्युम नपुग्यो भने, सानो देख्यो भने राजनैतिक भूगोल त हामीले अहिले मात्र गरे होइनौँ, हामीले त ऊ प्रारम्भ कालदेखि नै गरिरहेछौँ। त्यही कारणले गर्दा चाहिँ त्यो लेख्ने। अब राजनैतिक भूगोलको परिचय भनेको छ। यो राजनैतिक भूगोल भनेको के हो भने भूगोलका विभिन्न विधाहरूमध्येको एक प्रमुख विधाको रूपमा राजनैतिक भूगोललाई लिने गरिन्छ। के भने मैले भूगोलका धेरै विधा हुन्छन्, त्यही भएर भूगोलका विभिन्न विधाहरूमध्येको एक प्रमुख विधाको रूपमा राजनैतिक भूगोललाई लिने गरिन्छ। एउटा मुद्दा भयो। अर्को मुद्दा हामी के लेख्न सक्छौँ भने राजनैतिक भूगोल देशको समष्टिगत प्रशासनिक, राजनैतिक तथा विकासात्मक गतिविधि सञ्चालन गर्न गराउनका लागि अवलम्बन गरिने आधुनिक विधि तथा पद्धति हो। भनेको प्रशासनिक विकास पनि गर्छ, राजनीतिक विकास पनि गर्छ र पूर्वाधार विकास अर्थात् देशको समावेशी तथा सन्तुलित विकास, राजनीतिक विकास तथा प्रशासनिक विकास गर्न गराउनका लागि अवलम्बन गर्ने एक आधुनिक विधि तथा पद्धति हो। यो लेख्न सक्छौँ। अर्को मुद्दा चाहिँ राजनीतिक भूगोलको पिताका रूपमा को कसले गरेको छन्? फेडरल रिजेलले। त्यो चाहिँ हाम्रो चाहिँ कहिले 1897 होइन कति, त्यसले चाहिँ राजनीतिक भूगोलमा एउटा the political geography भन्ने एउटा पुस्तक लेखेर चाहिँ उनले सुरुवात गरेको कारणले गर्दा त्यसलाई नै राजनीतिक भूगोलका पिताको रूपमा लिने गरिन्छ। त्यो लेख्न सक्छौँ। प्रत्येक विश्व नै एउटा राजनीतिक भूगोलमा विभक्त भएको हुन्छ भने त्यसै गरी कुनै पनि राष्ट्र के हुन्छ, राजनीतिक भूगोलमा विभक्त भएको हुन्छ, त्यो लेख्न सक्छौँ। भनेको मतलब चाहिँ देशलाई विभिन्न खालका सीमा, विभिन्न खालका इकाइ, विभिन्न खालका उपइकाइ तथा खण्डहरूमा विभक्त गर्ने कार्यविधि तथा कार्यपद्धति नै राजनीतिक भूगोल हो। यसले देशको समावेशी विकास, सन्तुलित विकास, पूर्वाधार विकास, राजनीतिक नेतृत्व तथा पब्लिक सर्भिस डेलिभरी गर्न गराउनका लागि आधार तय गर्ने गर्दछ भनेर त्यो तरिकाले लेख्नु पर्यो। त्यति लेख्ने। अनि यहाँ राजनीतिक भूगोललाई कसरी वर्गीकरण गरेको छ भन्यो भने यो वास्तवमा राजनीतिक भूगोल भनेको वास्तवमा के हो भने हाम्रो त देश छ, यो देश त के न के हामीले त धर्सा के न के रेखाहरू कोरेका छौँ नि त। एउटा देश आफैमा राजनीतिक सीमारेखामा बाँधिएको छ, अन्तर्राष्ट्रिय सीमारेखामा आबद्ध भएको छ। त्यो आफैमा के हो त भन्दा गरेको व्यवस्था हो, ताकि नेपालको सीमा कहाँदेखि कहाँ कति भन्ने कुरा त्यो आफैमा एउटा भारत र नेपाललाई छुट्याउने त्यो आफै राजनीतिक भूगोलको एउटा सीमारेखा, अन्तर्राष्ट्रिय राजनीतिक भूगोलको सीमारेखा हो त्यो चाहिँ चाइना अर्थात् इन्डिया। अनि त्यसपछि आएर यो देशभित्र हामीले के के गरेका छौँ त अहिले सङ्घीयतालाई अवलम्बन गरेको छ। भनेको चाहिँ एउटा प्रदेश, के अरे एउटा सङ्घ, 7वटा प्रदेश र 753वटा स्थानीय निकायमा विभक्त गरेको छ। यो कुरा पनि तपाईँले लेख्नु पर्यो। त्यति मात्र लेख्ने होइन, त्यसपछि त्यहाँभित्र तपाईँले चाहिँ 6वटा महानगरपालिकाको कुराहरू, 11वटा महानगरपालिका कति छ, त्यो नगरपालिका कति प्लस वार्ड पनि लेख्न पाइन्छ। कतिवटा वार्ड छन् हाम्रा? हाम्रो चाहिँ 6743 कति, त्यो सहित पनि तपाईँले लेख्न पाउनुहुन्छ। त्यो पनि के हो त भन्दा राजनीतिक भूगोलको वर्तमान अवस्था। तर यो लेख्नलाई तपाईँलाई भोल्युम पुगेन, भोल्युम त पुगेन, त्यही भएर त्यसलाई के गर्ने त भन्दा पहिलेदेखिकै थोरै कुरा सिनारियो ल्याउने। नेपाललाई के गर्ने, 14 अञ्चल 75 जिल्लामा विभक्त गरेका कुराहरू, त्योभन्दा पहिले राणा शासनमा 35वटा जिल्लामा तथा तराई र पहाडलाई छुट्याएका कुराहरू, त्यसपछि आएर चाहिँ विभिन्न खालका जिल्लाहरूको विकास विस्तार, विकास क्षेत्रको विकास विस्तार, 4वटा विकास क्षेत्र, 5वटा विकास क्षेत्र, हुँदै विकास क्षेत्रलाई हटाएर हामीले चाहिँ 7वटा प्रदेश। यो वास्तवमा अहिलेको कुरा त सङ्घ प्रदेश र स्थानीय प्लस स्थानीय निकाय प्लस वार्ड यति नै हो खास त अहिले त। तर यति त हाम्रो भूगोल पुगेन, हाम्रो भोल्युम पुगेन नि। त्यही भएर यसलाई चाहिँ राणा शासनदेखि आउनुहोस्, लिच्छवी कालदेखि आउनुहोस्, लिच्छवी कालमा पनि विभिन्न खालका जिल्लाहरूमा चाहिँ विभक्त गरेका कुरा जोड्नुहोस्, जोड्दै आउनुहोस्। त्यसपछि आएर राणा शासनमा चाहिँ यतिवटा जिल्ला गरेका कुरा त्यो जोड्नुहोस् र त्यसपछि आएर चाहिँ राणा शासनको अन्त्यपछि हामीले चाहिँ के गर्यौँ, हामीले प्रजातान्त्रिक शासन व्यवस्था आइसकेपछि त्यसलाई 4वटा विकास क्षेत्र अर्थात् कतिवटा 75वटा जिल्ला, फेरि 4वटा विकास क्षेत्रबाट चाहिँ एउटा विकास क्षेत्र थपेर चाहिँ 5वटा विकास क्षेत्र त्यो लेख्नुहोस्। त्यसपछि आएर त्यहाँभित्र एउटा जिल्लाभित्र पनि विभिन्न खालका इकाइहरूका कुरा त्यहाँ जोड्दा जोड्दै आएर अनि अहिले हाल वर्तमान अवस्थामा नेपालको राजनीतिक भूगोलको सन्दर्भमा अनि 15वटा सङ्घ, 7वटा प्रदेश, 753वटा।
स्थानीय निकाय, त्यहाँभित्र पनि यति यतिवटा महानगरपालिका, यतिवटा नगरपालिका, यतिवटा चाहिँ गाउँपालिका, र त्यहाँभित्र पनि यतिवटा वार्ड, अझै त्यहाँभित्र पनि जान्ने भने त्योभन्दा साना इकाइ त छैन नि हामीले गरेको। त्यति कुरा जान्यो भने चाहिँ त्यो हो नेपालको वर्तमान राजनैतिक भूगोलको सिनारियो। राइट, बुझ्नुभयो होला यो कुरा, प्रायः सबैले लेख्नुभयो। तर चाहिँ यो अहिले खोजेको अहिलेको हो, तर चाहिँ ब्याकग्राउन्डमा चाहिँ पहिले यस्तो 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 हुँदै आएको थियो भन्न पाइन्छ। राइट, यो क्वेसनलाई चाहिँ कन्क्लुजन के लेख्नुहुन्छ? कन्क्लुजन लेख्नै पर्छ भन्ने कुरा पनि होइन, नलेखे पनि राम्रो मानिँदैन। भर्सकसम्म कन्क्लुजन लेख्दा राम्रो। प्रतिस्पर्धाको इक्जाम हो, प्रतिस्पर्धाको इक्जाममा अलिअलि अलिकति सबै ठाउँबाट राम्रो राम्रो गर्ने, कन्क्लुजनबाट पनि राम्रो, अक्षरबाट राम्रो, ढाँचाबाट राम्रो, शैलीबाट राम्रो, प्रस्तुतिबाट राम्रो, सिधा राइटिङबाट राम्रो गर्दा गर्दा त्यो कपी चेक गर्ने मान्छे के हुन्छ? खुसी हुन्छ, ताकि तपाईँलाई नम्बर दिउँ दिउँ जस्तो लाग्छ। त्यही भएर चाहिँ कन्क्लुजन लेख्नुहोस् नै भन्छु मैले। अब यो के गर्नुहुन्छ? कन्क्लुजन भनेको यही नै हुनुपर्छ भन्ने कुरा होइन, तर माथि जे छ त्यसको सार, त्यसको क्रक्स, त्यसको साङ्क्षेप चाहिँ हुनुपर्छ। यहाँ सोधेको छ राजनीतिक भूगोल र राजनीतिक भूगोलको वर्गीकरण, तपाईँ लेख्नुहुन्छ यतापट्टि आएर धर्मको बारेमा चाहिँ यहाँ लेखिदिनु भयो भने बर्बाद हुन्छ। यहाँ तपाईँले चाहिँ धर्मको बारेमा जोड्न पाउनुहुन्न, राजनीतिक भूगोल केही लेख्नु पर्दैन। राजनीतिक भूगोल राज्य संयन्त्र सञ्चालन गर्ने क्रममा एक प्रमुख आधार स्तम्भ हो, तर माथि लेखेको कुरा आउनुहुन्न। यहाँ माथि लेखेको कुरा तर दोहोरिनुहुन्न, शब्द दोहोरिए केही छैन, सेन्टेन्स दोहोरिनुहुन्न। मैले अघि विभिन्न भूगोलका विभिन्न विधामध्येको एक विधा के के भनेको थिएँ त्यो बुँदा तल नआओस्। त्यही भएर यहाँ के भने राजनीतिक भूगोल राज्य सञ्चालनका लागि एक प्रमुख आधार स्तम्भ हो। कसरी भाइ? राज्य सञ्चालनका लागि आधार स्तम्भ हो कि राजनीतिक भूगोल गरेको छ र तपाईँहरूले चाहिँ वार्ड वार्डमा प्रत्येक ठाउँमा समावेशी सन्तुलित विकास भएको छ, नेतृत्व आएको छ। नत्र एउटै सिङ्गो देश हुन्थ्यो भने को कहाँबाट लड्थ्यो, सिडिओ कहाँ बस्थ्यो, तपाईँले सेवा कहाँबाट लिनुहुन्थ्यो? हो, त्यही केही कुनै खालका गल्ती कमी कमजोरी गऱ्यो भने कुन निकाय क्षेत्र हुन्थ्यो? त्यही कारणले गर्दा हाम्रो त यो समग्र प्रशासन सञ्चालनै। त्यसैले के भने मैले लास्टमा कन्क्लुजन के भने त भन्दा राज्य संयन्त्र सञ्चालन गर्न गराउनका लागि एक प्रमुख आधार स्तम्भको रूपमा राजनीतिक भूगोललाई दिने गरिन्छ। नेपालको राजनीतिक भूगोल वैज्ञानिक, व्यवस्थित तथा वस्तुनिष्ठ आधारमा गरेका कारणले गर्दा देशको समावेशी तथा सन्तुलित विकास गर्न मद्दत पुगेको छ। काम खतम, यति लेख्ने। बुझ्नुभयो नि? कन्क्लुजन यही हुनुपर्छ भन्ने छैन, जे लेखे नि हुन्छ, तर माथिकै कुराको सार तथा क्रक्स आओस्। तपाईँ यहाँ झन्डै 200 जना हुनुहुन्छ, 200 जनाको कन्क्लुजन कम्प्लिटली फरक हुन्छ, तर माथिको उत्तर उस्तो उस्तै आउला, कन्क्लुजन सबैको 200 फरक पनि आउन सक्छ, किन लेखिस् त्यस्तो भन्ने कुरा हुँदैन, तर माथिकै कुराको सार क्रक्स सक्यो। अर्को क्वेसन नम्बर 2, पञ्चधातु र पञ्चेबाजामा के फरक? भनेको मतलब यो जीके प्रकृतिको क्वेसन हो यो। हजुर, नेपालको राजनीतिक भूगोललाई कसरी के के पर्दछन्?
पञ्चधातु र पञ्चेबाजामा के के पर्दछन् हो क्या फरक?
मैले के भने त?
खै।
ए फरक भनेको थिएँ, आउँथ्यो नि त विस्तार पार्नु यहाँ पछि। पञ्चधातु र पञ्चेबाजामा के के पर्दछ? अब यो भनेको जीके प्रकृतिको क्वेसन हो। जीके प्रकृतिको क्वेसनमा नम्बर कति पाइन्छ? जतिको त्यति, जस्ताको त्यस्तै, ए टु जेड, यसमा काट्ने हुँदैन। माथि चाहिँ जतिसुकै दमदार लेखे पनि 3.5 हो माथिल्लो क्वेसनमा एक नम्बरमा, यो क्वेसनमा चाहिँ 5 को 5 हो। लेख्नुभयो भने 5 को 5, 4.5 पनि होइन, 5 को 5 त्यति पाइन्छ। यो क्वेसन त्यस्तो खालको जीके प्रकृतिको क्वेसन। अब यो पञ्चधातु र पञ्चेबाजामा के के पर्छ? यो त जीके पढेका मान्छेले, फर्स्ट इयरको जाँच दिएका मान्छेले बिगारे होला भन्दिनँ मैले। यो चाहिँ पञ्चधातु के के हो? सुचाता कापी, सुचाता कापी, सुचाता कापी सक्यो। सुचाता कापी। पञ्चेबाजामा के हो? दसन झ्याट सक्यो है। त्यहाँ चाहिँ दसन झ्याट, यहाँ सुचाता कापी, यो आफैले बोक्ने। अर्को क्वेसन, क्वेसन नम्बर 3, यसको लागि नो कन्क्लुजन, नो ब्याकग्राउन्ड, सिधै तपाईँले के लेख्ने? पञ्चधातुमा देखाएका धातु पर्दछन् भनेर सुचाता कापी, अनि हो अनि पञ्चेबाजामा चाहिँ दसन झ्याट है। ल एनिवे त्यो आफैले जिके बोक्ने। अब क्वेसन नम्बर 3, यसमा नो कन्क्लुजन, नो भूमिका, नो व्याख्या, नो विश्लेषण। यो धातुको बारेमा लेख्ने, व्याख्या गर्ने, पञ्चेबाजाको बारेमा लेख्ने है। ल अर्को है, त्यो पञ्चरत्न हो, सुहिमो निम डाका हो। सुहिमो भन्ने कुरा त्यो चाहिँ पञ्चरत्न हो, यो पञ्चधातु हो। पञ्चधातुमा सुचाता कापी हो, राइट है। है ल अर्को कुरा, संस्कृति भन्नाले के बुझिन्छ? क्वेसन नम्बर 3 मा जाउँ। संस्कृति भन्नाले के बुझिन्छ, यसको सान्दर्भिकताबारे के भन्यो यहाँ? संस्कृति भन्नाले के बुझिन्छ, यसको सान्दर्भिकताबारे लेख भन्छ। के हो त संस्कृति भनेको के हो? यो 2+3 भनेको छ। आधी पेज भन्दा बढी नलेख्ने संस्कृतिको बारेमा, जाने भन्दैमा गुटुङ टुङ लेख्ने होइन। ठिक आधी पेज अर्थात् भर्सक त्योभन्दा अलिकति कमै, 2 नम्बरको अलिकति कम लेख्नु पर्यो नि त।
अब संस्कृति भनेको के भन्दाखेरि भाषा राम्रो बनाउने, राम्रो तरिकाले लेख्ने कुरो सबैले लेख्नुहुन्छ। संस्कृति के हो भन्ने कुरा हामी आफै भन्छौँ, संस्कृतिको जगेर्ना गर्नुपर्छ हामी भन्छौँ, तर संस्कृति के हो भन्दा हामी लेख्न सक्दैनौँ। त्यही भएर संस्कृति भनेको त्यस्तो गाह्रो जटिल कुरा होइन। संस्कृति भनेको के हो भने चल्दै आएका चाल चलन, मूल्य, मान्यता, विधि विधानको समग्रतालाई नै संस्कृति भनिन्छ भन्न पाइन्छ। के भने मैले? चल्दै आएका चाल चलनहरू, मूल्य मान्यताहरू तथा विभिन्न खालका रीतिथितिहरूको समष्टिलाई नै के भनिन्छ त? संस्कृतिका नामले चिनिन्छ। एउटा लेख्न सक्नुहुन्छ। अनि संस्कृतिलाई मुख्यतया भौतिक संस्कृति र अभौतिक संस्कृति गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। नेपाल सांस्कृतिक विविधतायुक्त देश हो, अर्थात् नेपाललाई सांस्कृतिक धरोहरको देशका नामले पनि चिन्ने गरिन्छ, लेख्न सक्नुहुन्छ। संस्कृतिका कारणले गर्दा हामीले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुक्षेत्रीय अवस्थालाई आत्मसात गरी विश्वमा देशको पहिचान सांस्कृतिक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा देशको पहिचान कायम गर्न मद्दत पुगेको छ लेख्ने, त्योभन्दा बढी लेख्नु परेन। अनि यहाँ यसको सान्दर्भिकता भनेको छ। अब संस्कृतिको सान्दर्भिकता भन्नाले जति पनि लेख्न सक्नुहुन्छ, जति पनि भनेको तपाईँको चाहिँ परम्परागत मूल्य मान्यताको अनुसरण गर्नु भन्न पनि पाइन्छ, जात जातिहरूको जगेर्ना र सम्वर्धन गर्नु भन्न पाइन्छ, हाम्रा पुर्खाहरूले गरेका क्रियाकलापलाई चाहिँ के हस्तान्तरण गर्नु भन्न पाइन्छ, विभिन्न खालका रीतिथिति मूल्य मान्यताहरूको संरक्षण तथा सम्वर्धन गर्न भन्न पाइन्छ, देशको अन्तर्राष्ट्रिय जगतमा सांस्कृतिक पहिचान दिलाउनु भन्न पाइन्छ, सत्य सनातन धर्मको चाहिँ जगेर्ना सम्वर्धन गर्नु भन्न पाइन्छ, विभिन्न किसिमका थिचोमिचो अन्याय अत्याचारहरू रोक्नु भन्न पाइन्छ, सांस्कृतिक विविधताको माध्यमबाट राष्ट्रिय एकता कायम गर्नु भन्न पाइन्छ, भातृत्व मातृत्व लगायतका सदा सत्प्रेमहरूलाई अवलम्बन गर्नु भन्न पाइन्छ, मठ मन्दिरहरूको चाहिँ जगेर्ना गर्नु भन्न पाइन्छ। जति लेख्यो हुन्छ यो पक्कै पनि लेख्नु। यो संस्कृतिको महत्त्व भन्दा तपाईँले चाहिँ मठ मन्दिरबाट, धर्मबाट, जातिबाट, मूल्य मान्यताबाट, रहन सहनबाट, चाडबाडबाट, लवाइ खुवाइबाट, सबै ठाउँबाट महत्त्वै महत्त्व जोड्ने। बुझ्नुभयो नि कुरा? यो कुरा त बुझिन्छ नि। भनेको धर्मको कुरा पनि आओस्, चाडबाडको कुरा पनि आओस्, जात जातिका कुरा पनि आओस्, रहन सहनको कुरा पनि आओस्, वेशभूषाका कुरा पनि आओस्, विकासका कुरा पनि आओस्, सम्बन्धका कुरा पनि जम्मै आओस् महत्त्वमा। यति जानिसकेपछि कन्क्लुजन के लेख्ने भने यो भनेको 3 नम्बरको लागि भनेको छ 7-8वटा बुँदा, 7-8वटा है, 7-8वटा बुँदा चाहिँ लेख्ने। कन्क्लुजन के लेख्न सक्नुहुन्छ भने संस्कृति के पनि आओस्, संस्कृतिको महत्त्व पनि आओस्। कन्क्लुजन भनेको माथिको कुराको सार हो, नयाँ होइन। अब यहाँ धर्मको क्वेसन छ, संस्कृतिको क्वेसन छ, अब यहाँ वन जङ्गलको लेख्न पाउनुहुन्न। वन जङ्गलको यहाँ कन्क्लुजनमा आउनै भएन, आउनै भएन, किनकि सम्बन्धित माथि जे छ त्यसैको आउनु पर्यो नि त। त्यसैले चाहिँ यहाँ चाहिँ जे माथि हामीले लेखेका छौँ त्यसैको सार, त्यसैको क्रक्स, त्यसैको भाव आउनु पर्यो। संस्कृति र यसको महत्त्व के लेख्छौँ त कन्क्लुजन? कन्क्लुजन के लेख्छौँ भने संस्कृति के हो त? संस्कृति भनेको चाहिँ राज्य सञ्चालनको आधार हो भन्न नलेखे पनि हुन्छ, लेख्न त पाइन्छ। तर राज्य सञ्चालनको आधार भन्दा पनि तपाईँ हाम्रो त आधार त हो। तपाईँ हाम्रो के आधार हो? बाँच्ने आधार हो कि अगाडि बढ्ने आधार हो कि के को आधार भन्न सक्नुहुन्छ? भलै तपाईँले राज्य सञ्चालनको आधार पनि हो, राज्य सञ्चालन गर्दा कानुन बनाउँदा हामीले के भनेका छौँ? रीति रिवाजलाई नबिगार्ने गरी हामीले चाहिँ कानुनको स्रोतमा केलाई लिएका छौँ? हो, त्यो प्रथा परम्परा ल्याएका छौँ। त्यही भएर राज्य सञ्चालनको आधार हो भन्न पनि पाइन्छ। तर त्यो राज्य सञ्चालनको आधार भन्दा पनि तपाईँ आफै सञ्चालनको आधार ठुलो हुन्छ। यहाँ राज्य सञ्चालनको आधार हो भने पनि हुन्छ। कुनै पनि देशको संस्कृति राज्य सञ्चालनको आधार हुन्छ, त्यो नो भन्न पाइन्न, हो नै। त्यही भएर राज्य सञ्चालनको आधार पनि लेख्न पाउनुहुन्छ। अर्थात् तपाईँले आफैलाई यो चाहिँ वास्तवमा चाहिँ सांस्कृतिक पहिचानको आधार हो भन्न पनि पाइन्छ, जे लेखे हुन्छ। मैले यसलाई त राज्य सञ्चालनको आधार भन्छु। मैले चाहिँ संस्कृति राज्य सञ्चालनको एक प्रमुख आधार स्तम्भ हो। संस्कृति बहुआयामिक महत्त्व बोकेको एक तत्त्व हो। संस्कृतिकै कारणले गर्दा देशलाई के गर्न सकिन्छ? सांस्कृतिक पहिचान सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन मद्दत पुग्दछ। यति लेख्थेँ होला मैले। अर्को क्वेसन, क्वेसन नम्बर 4 के भन्छ यसले? नेपालको कृषि क्षेत्रका मूलभूत चुनौती र अवसरबारे प्रश्न पार्नुहोस्। यो क्वेसन 2.5 र 2.5 छ। कृषि क्षेत्रका मूलभूत चुनौती भनेको छ। सबभन्दा पहिले कृषि लेख्ने, डेढ दुई लाइन मात्र। कृषि के हो कृषि भनेर लेख्ने, सिधै कृषिका चुनौती नलेख्ने, डेढ लाइन भन्दा बढी लेख्नु पर्दैन, मात्र डेढ लाइन अर्थात् 2 लाइन 2.5 लाइन, त्योभन्दा बढी लेख्न पाइन्न। कृषि के हो भनेर चाहिँ मेरा बाबै के हो भनेर रुनु आत्तिनु पनि पर्दैन। कृषि भनेको चाहिँ आर्थिक विकासका पूर्वाधार मध्येको एक प्रमुख पूर्वाधार हो भन्न पनि पाइन्छ। अर्थात् कृषि भनेको चाहिँ बाली नाली, बिउ बिजन, पशुपालन, रुख बोट बिरुवासँग सम्बन्धित पेसा हो भन्न पनि पाइन्छ।
यो तपाईँले आफूले जे लेखे पनि हुन्छ। कृषि के लेख्न सक्नुहुन्छ भने कृषि खास केसँग सम्बन्धित पेसा हो, केसँग सम्बन्धित छ कृषि? कृषि भने त खाद्यान्न, बाली, फल फुल, त्यसपछि आएर जीव जन्तु प्राणी वनस्पति के केसँग छ त्यो कुरा जोड्न पाइन्छ। सामान्य तरिकाले तपाईँले जान्ने हो भने यो भनेको खेतीपाती, बाली नाली र फल फुल पेसासँग सम्बन्धित व्यवसायलाई कृषि भनिन्छ। कृषि आर्थिक विकासको पूर्वाधार मध्येको एक प्रमुख पूर्वाधार हो। सक्यो। अब कृषिमा रहेका मूलभूत चुनौती लेखा भन्दा चुनौती जान्ने तरिका कसरी सिकाएको थिएँ मैले? त्यो नहुनु, नदिनु, नगर्नु, नखानु होइन, हुनु, गर्नु, दिनु, पाउनु, बनाउनु लेख्ने भनेको थिएँ मैले। चुनौतीको समस्या र समस्याको चुनौती लेख्ने कुरा र समस्या लेख्ने कुरा नितान्त फरक। धेरैभन्दा धेरै चुनौती त हो भनेर गुटुङ टुङ नेगेटिभ लेख्ने होइन। चुनौतीको भाषा अलवेज should be positive भन्छ, सधैँ पोजिटिभ हुनुपर्छ। बरु चुनौती जान्नलाई मैले के जान्नुपर्छ भने त दुईटा कुरा हो, उद्देश्य र समस्या। उद्देश्य जान्यो भने त्यही मेन उद्देश्य हासिल गर्नु, त्यो आफै चुनौती हुन्छ, र समस्या जान्यो भने त्यसको निराकरण गर्नु। जस्तो कृषिको मेन उद्देश्य भने के हो? कृषिको मेन उद्देश्य भने के हो भने कृषिको माध्यमबाट देशको अर्थतन्त्रलाई मजबुत बनाउनु उद्देश्य हो नि त। चुनौती पनि त्यही हो, कृषिकै माध्यमबाट देशको अर्थतन्त्रलाई मजबुत बनाउनु चुनौती नम्बर 1। अर्थात् कृषिको विकास प्रवर्धन गरी कृषिलाई निर्यात गर्नुतिर प्रेरित गर्नु चुनौती नम्बर अर्को। अनि त्यसपछि आएर हामीले चाहिँ समस्या भनेको किन म समस्याबाट सिकाउँछु एक दुईटा। समस्या भनेको चाहिँ बाँझो खेत छ, सिँचाइको अभाव छ भने देशमा रहेको बाँझो खेतलाई पूर्ण रूपमा के गर्नु, उपयोग गर्नु, सिँचाइ योग्य बनाउनु, त्यो पनि चुनौती लेख्न पाइन्छ। अनि हाम्रो खेती अझै पनि परम्परागत शैलीको छ, त्यो समस्या भने परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरणमा आबद्ध गर्नु, यो पनि चुनौती हो।
त्यसलाई आधुनिकीकरण
अर्को समस्या तपाईँ हामी खेत किसानमा हामी लाग्दैनौँ, लागेका छैनौँ, यो समस्या हो। त्यही भएर अहिलेको पछिल्लो जनशक्तिलाई, युवा जनशक्तिलाई कृषिमा के गर्नु, आबद्ध गराउनु हो, यो पनि चुनौती यसरी लेख्ने। अनि मल बिउ बिजनको अभाव छ, यो समस्या छ भने प्रत्येक कृषकहरूलाई मल बिउ बिजनको चाहिँ प्रत्याभूत गराउनु, यो चुनौती छ भने बुझ्नुभयो नि। हो, यसरी जान्ने भने चुनौती गुटुङटुङ लेख्न सकिन्छ। भनेको समस्याको भाषामा होइन कि उद्देश्यको भाषामा। जस्तो मैले के भन्ने गरेको छु, सबैले जानकारी रहोस्, काठमाडौँमा धुवा धुलो बढेर चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या बढ्नु यो समस्या हो भने काठमाडौँमा भएको धुवा धुलोलाई पूर्ण रूपमा निस्तेज गर्नु के हो त? चुनौती हो। अब बालेन दाइले गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ। भनेको मतलब चुनौती त छ उहाँलाई, चुनौती छ भन्दैमा उहाँले गर्नुहुन्न भने होइन, गर्न खोज्नुहुन्छ, गर्नुहुन्छ, तर गर्न त्यति सजिलो चाहिँ छैन। तर सजिलो नहुँदा नहुँदै पनि तपाईँहरूले सबैले साथ दिनुपर्छ, सबै लाग्नुपर्छ भने बल्ल के हुन्छ, सम्भव हुन्छ। त्यसैले यो चुनौती भनेको नहुने नसकिने चिज होइन, सकिने चिज नै हो, तर सजिलै सकिने चिज होइन। तपाईँ लोकसेवा पास गर्नु तपाईँको चाहिँ यो उद्देश्य हो भने चुनौती पनि त्यही हो। यही विज्ञापनमा लोकसेवा पास गर्नु चुनौती नै हो, बुझ्नुभयो नि? त्यही भएर जे मेन उद्देश्य छ त्यो हासिल गर्नु चुनौती, जे मेन समस्या छ त्यसलाई निराकरण गर्नु चुनौती। खतरा खुत्रुक उद्देश्य हासिल गर्नु चुनौती होइन, र खतरा खुत्रुक समस्यालाई निराकरण गर्नु पनि चुनौती होइन। दमदार उद्देश्यलाई हासिल गर्नु र विकराल समस्यालाई निराकरण गर्नु के हो त? चुनौती। राइट, यो हो। अनि अवसर भनेको छ, अवसर, यो अवसर भनेको के हो भने चुनौती त जानी छैन। अब चुनौती यहाँ 2.5 भने कम्तीमा 6-7 वटा बुझा, र अब 6-7 वटा अवसर। मैले अवसर कसरी सिकाएको थिएँ? अवसर भनेको त्यो हुनका लागि राम्रा कुरा के छ, त्यो हुनका लागि राम्रो वातावरण अवस्था के छ, त्यो सब अवसर हो। जस्तो तपाईँ लोकसेवा पास हुने अवसर के छन् भन्दा के भन्नुहुन्छ? लोकसेवा पास हुने अवसर के छन् त भन्दा तपाईँ लोकसेवा पास हुनका लागि के छन् त बलिया ठाउँमा, के छन् त आधार भन्दा प्रत्येक वर्ष लोकसेवा खुल्छ, त्यो एउटा अवसर हो। नेममा क्लास भइरहेछ, यो अर्को अवसर हो, होइन? त्यसपछि आएर चाहिँ चिट चोरेर भए पनि +2 पास गरेकै छ, त्यो अवसर हो भनेर यही अनुसार भनेको थियौँ नि हामीले। भनेको मतलब के हो त भन्दा अवसर भनेको त्यसका लागि राम्रो कुरा। त्यसैले अब नेपालमा कृषिका अवसर के छन् त भन्दा एक नम्बरमा त देश एउटा यो अवसर भनेको सबै ठाउँमा मिल्ने आलु अवसर भन्छु तपाईँलाई, सुन्नुहोस् है, आलु अवसर सबै ठाउँमा आलु अवसर, नाम आलु काम हिरा, नाम चाहिँ आलु काम चाहिँ हिरा, अवसर जहाँ पनि मिल्ने, देशमा स्थायी शान्ति भएको छ, अवसर नम्बर 1। ताकि शान्ति नभए भएर तपाईँहरूले खेतमा काम गर्न सक्ने अवस्था थिएनौँ। शान्ति भयो भने घरमा जसले पनि गएर गुटुङ टुङ काम गर्न पाउँछ। पहिले तपाईँले खेतमा काम गर्दा के गरेको थियो बन्दुकेले? तपाईँलाई त्यहाँबाट समातेर झोला फालेर खाने सामानहरू फालेर जङ्गल ल्यायो। अब त त्यो त छैन नि अहिले त। अहिले तपाईँले खेतमा काम गर्दा कसैले त्यस्तो गर्दा, त्यही भएर देशमा स्थायी शान्ति भएको छ एक, जहाँ तै मिल्छ। अर्को चाहिँ नेपालको नयाँ संविधानको निर्माण अर्थात् संविधान सभाद्वारा संविधान निर्माण गरेको छ। दुई, त्यसपछि आएर अर्को चाहिँ सङ्घीयतालाई एकदम भन्नु पाइन्छ, सङ्घीयतालाई अवलम्बन गरेको छ, कार्यान्वयन गरेको छ। फलस्वरूप हामीले स्थानीय सरकारले स्थानीय क्षेत्रबाट बिउ बिजन लगायतका प्रविधिहरू हस्तान्तरण, त्यो पनि के हो? अवसर हो। अर्को चाहिँ कृषि सम्बन्धी, अब त्यो पहिले आलु भनौँ न, अनि आवधिक योजनामा कृषिलाई प्राथमिकता दिएको छ। आवधिक योजनामा कृषिलाई के दिएको छ? प्राथमिकता दिएको छ। अर्को बजेटले कृषिलाई मूल प्रवाहीकरण गर्न खोजेको छ। बजेटले कृषिलाई के गरेको छ त? मूल प्रवाहीकरण गर्न खोजेको छ। त्यति मात्रै होइन, देशले आफैलाई कृषि प्रधान देशको नाममा पहिचान गरेको छ। देशले आफैले के गरेको छ? हो, यी त आलु भए। अनि कृषि आलु लेख्दा लेख्दै हाम्रो भोलुमै पुगिसक्यो। आलु कुरा लेख्दा लेख्दै भोलुम पुगिसक्यो। नाम आलु, काम हिरा। त्यही भएर दमदार कुरा यिनी। अनि त्यति मात्र होइन, अरू लेख्न पाइन्छ भनेको अरू कुरा कृषि नीतिका कुरा राज्यले अवलम्बन गरेको छ, जनचेतनाका कुरा बढेको अवस्था छ, देशमा उर्वर खालको भूमि छ, अवसरको कुरा हो, सिँचाइको व्यवस्था राज्यले गर्दै गएको छ, अवसरको कुरा छ, नयाँ टेक्नोलोजीहरू भित्राएको छ, अवसरको कुरा छ, उत्पादन गर्ने मालसामानको बजार मार्केट चाहिँ एक्सेस एकदमै उच्च छ। कति लेख्ने यो कुरा आफैले गुटुक जान्ने। ल अब लेख्ने पाँच छ, हामीले त 12 14 भन्यौँ, लेख्ने त त्यहाँ पाँचवटा हो। राइट। अब कन्क्लुजन के हुनसक्छ भने यहाँ दुइटै कुरा भनेको छ, चुनौती अवसर। अब यहाँ दुइटै कुरा आओस्, चुनौती पनि आओस् अवसर पनि आओस्। अब के लेख्ने कन्क्लुजन भने नेपाल कृषि क्षेत्रका लागि चुनौती र अवसर दुवै भएको मुलुक हो। के भने मैले? नेपाल कृषि क्षेत्रका लागि चुनौती र अवसर दुवै भएको मुलुक। आयो दुइटै लेख्न नि, चुनौती र अवसर दुवै भएको मुलुक हो। नेपालको कृषि क्षेत्रलाई अझ प्रवर्धन, अझ प्रभावकारी, अझ व्यवस्थित बनाउनका लागि राज्यले थप नयाँ कदम चाल्न सकेको खण्डमा देशलाई साँच्चै कृषि प्रधान देश बनाउन मद्दत पुग्दछ। भयो है, यो हो। अनि क्वेसन नम्बर 5 त 9 व्याख्या 9 विश्लेषण, पाँचौँ 15 वर्ष योजना लेखा राष्ट्रिय उद्देश्य, यो त भन्नै पर्दैन। के हो सूत्र छ छैन? के हो सूत्र? के हो हजुर? सगुसा, सगुसा, सगुसा दुईटा छ, सगुसा। रणनीतिको पनि सूत्र के हो? रणनीतिको सूत्र राइट, रणनीतिको पनि सूत्रबाट यो पनि सगुसा राइट। यसका लागि नो टाइम किल। क्वेसन नम्बर 4, यो नो व्याख्या, यसको जे छ त्यही योजना लेखेका तीनवटा छ, जस्ताका त्यस्तै लेख्ने, नो व्याख्या, नो विश्लेषण, नो कन्क्लुजन है। 6, क्वेसन नम्बर 6, जनसङ्ख्या व्यवस्थापनको परिचय दिँदै यसको महत्त्व लेखी जनसङ्ख्या ठुलो मोडलको बारेमा लेख्नुहोस् भनेको छ। 3 + 4 3। सबभन्दा पहिले जनसङ्ख्या व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन भन्दा धेरै कुरा ख्याल गर्ने, जनसङ्ख्या व्यवस्थापन भन्दा तपाईँले धेरै कुरा ख्याल गर्ने। धेरैभन्दा धेरै साथीहरूले जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या घटाउने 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 भन्छ। त्यो घटाउने भन्ने कुरा लेख्नुभयो भने कुनै पनि हालतमा यो मिल्दैन। त्यो घटाउने मात्रै होइन, जनसङ्ख्या व्यवस्थापन घटाउने पनि हो, बढाउने पनि हो, ठिक्क ठाउँमा राख्ने पनि हो। त्यही भएर यहाँ ब्यालेन्समा राख्ने। त्यही भएर हामीले चाहिँ जनसङ्ख्या व्यवस्थापन भन्दा के लेख्छौँ फर्स्टमै? बढेको जनसङ्ख्यालाई घटाउने काम नै जनसङ्ख्या व्यवस्थापन हो। त्यो त जनसङ्ख्या घटाउँथे र घटाउँथे, त्यो जनसङ्ख्या व्यवस्थापनले त्यो जनसङ्ख्या के हो त? घटाउँथे र घटाउँथे। यहाँ तपाईँ हामीलाई व्यवस्थापन भनेको छ। त्यही भएर व्यवस्थापन भनेको त हामीले भन्छौँ नि फाल्ने पनि हो, टाल्ने पनि हो भन्छौँ नि। फेस व्यवस्थापन भनेको के हो? फेसबाट फाल्नुपर्ने कुरा फाल्ने पनि हो, टाल्नुपर्ने कुरा टाल्ने पनि हो। फाल्ने फाल्ने मात्रै होइन फेस व्यवस्थापन, टाल्ने पनि हो। त्यही अनुसार चाहिँ जनसङ्ख्या व्यवस्थापन घटाउने पनि हो, बढाउने पनि हो। यो व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन कसरी लेख्न सकिन्छ भने एकदमै राम्रो तरिकाले जान्ने हो भने देशमा अत्यधिक रूपमा बढ्दै गएको जनसङ्ख्यालाई घटाउने र अत्यधिक रूपमा घट्दै गएको जनसङ्ख्यालाई बढाई ठिकै बिन्दु, ठिक अनुपात, ठिक रेसियोमा राख्ने कार्य नै जनसङ्ख्या व्यवस्थापन। एउटा दमदार बुझाइ हो। के भने मैले? अत्यधिक रूपमा बढ्दै गएको जनसङ्ख्यालाई घटाउने र अत्यधिक रूपमा घट्दै गएको जनसङ्ख्यालाई बढाई ठिक ठाउँमा ठिक अनुपात, ठिक बिन्दु, ठिक रेसियोमा राख्ने काम नै जनसङ्ख्या व्यवस्थापन। एक अर्को कुरा, राज्यको प्राकृतिक स्रोत साधन र भौतिक पूर्वाधारसँग देशको जनसङ्ख्याको तारतम्यता तथा तालमेल मिलाउने कार्य नै के हो त? जनसङ्ख्या व्यवस्थापन भनेको केसँग मिलाउनु पर्दो रहेछ? कुनै पनि देशको जनसङ्ख्या बढेर घट हुँदैन अरू चिजमा, भौतिक पूर्वाधार र स्रोत साधनसँग मात्रै हो थप घट हुने। अरू मान्छे धेरै भयौँ भन्ने पाइँदैन, ठेगादरमा धेरै त भन्दा प्राकृतिक स्रोत र भौतिक पूर्वाधार। यही हाम्रोभन्दा सानो मुलुक छ, हाम्रोभन्दा बढी जनसङ्ख्या भएका पनि देश छन्। त्यही कारणले गर्दा केसँग तारतम्यता भन्दा भौतिक स्रोत र प्राकृतिक स्रोत है। त्यही भएर के भन्नु दोस्रो कुरा, देशको प्राकृतिक स्रोत साधन र भौतिक पूर्वाधारसँग देशको जनसङ्ख्यालाई तारतम्यता कायम गर्ने, सन्तुलन मिलाउने कार्य नै जनसङ्ख्या व्यवस्थापन। यो पनि लेख्न सक्छौँ। जनसङ्ख्या व्यवस्थापन एक अपरिहार्य विषय हो, यो एउटा राष्ट्रिय चासोको विषय मात्र नभइकन एक अन्तर्राष्ट्रिय चासोको विषय हो। अर्को लेख्न सक्छौँ। र नेपाल सरकारले पनि जनसङ्ख्या व्यवस्थापन गर्न गराउनका लागि विभिन्न किसिमका नीति योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। काम खतम, योभन्दा बढी गफ नदिने। अनि अब महत्त्व, जनसङ्ख्या व्यवस्थापनको महत्त्व भनेको चाहिँ यो त भन्नै पर्दैन। यो जनसङ्ख्या व्यवस्थापन किन गरिन्छ भन्दा जनसङ्ख्या व्यवस्थापनको महत्त्व त यत्र तत्र सर्वत्र विकासका पूर्वाधारका लागि पनि यही चाहिन्छ, सबै चिजका लागि।
एउटाले भन्दै थियो नि अस्ति मरौँ मरौँ भन्ने बनाउँछु भन्थ्यो नि, त्यो मरौँ मरौँ भन्ने बनाउनलाई पनि जनसङ्ख्या व्यवस्थापनै हुनुपर्छ। त्यो मरौँ मरौँ भन्ने ठाउँ कति बनाउने, कुन ठाउँमा बनाउने पनि यसरी बनाउँछ। तर जनसङ्ख्या व्यवस्थापनको महत्त्व चारै थियो भने बुझ्नु नि हो। जनसङ्ख्या व्यवस्थापनको खास उद्देश्य के हो भने देशको जनसङ्ख्या र प्राकृतिक स्रोत साधनको सन्तुलन कायम गर्नु। एक के भने मैले जनसङ्ख्या व्यवस्थापनको मेन उद्देश्य देशको जनसङ्ख्या र प्राकृतिक स्रोत साधन बीचको तालमेल मिलाउनु। एक, देशको जनसङ्ख्या र भौतिक पूर्वाधार बीचको के गर्नु, अनुकूलनता कायम गर्नु। दुई, त्यसपछि आएर देशको समावेशी तथा सन्तुलन विकास सम्बन्धी नीति निर्माण गर्नका लागि आधार गर्नु। अर्को, त्यसपछि देशमा भएका जनसङ्ख्याहरूलाई अर्थात् नागरिकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न गराउनका लागि व्यवस्थापन गर्नु। अर्को, त्यसपछि आएर राज्यको स्रोत साधनको उचित तौरले चाहिँ कार्यान्वयन गर्नका लागि आधार तय गर्नु। अर्को, यो भनेको के बुझ्नुहोस् भने ग्रामीण क्षेत्रमा चाहिँ धारा बनाउनु पर्यो, बाटो खन्नु पर्यो भने के हेर्छ जनसङ्ख्या? राज्यले के हेर्छ? जनसङ्ख्या हेर्छ कि नहेरिकन? त्यत्तिकै चाहिँ बाटो लिन्छ, मान्छे त्यहाँ कुनै पनि छैन, बाटो लिन्छ, मान्छे कति छ त्यही अनुसार हेर्छ। त्यही भएर चाहिँ विकासका मोडलका लागि, नीति निर्माण गर्न गराउनका लागि, गुणस्तरीय सेवा प्रदान गर्न गराउनका लागि, समस्याको सम्बोधन गर्न गराउनका लागि, नयाँ टेक्नोलोजीहरू भित्र्याउनका लागि, खाद्यान्नको आपूर्ति तथा व्यवस्थापन गर्न गराउनका लागि, शिक्षा स्वास्थ्य तथा पूर्वाधार जस्ता सेवा सुविधाहरू प्रदान गर्न गराउन, यो त सामान्य कुराका लागि नो टाइम क्लिक यसै पनि बुझ्नुहुन्छ। यो महत्त्व भनेको विकाससँग सम्बन्धित महत्त्व, नीतिसँग सम्बन्धित महत्त्व, शान्ति सुरक्षासँग सम्बन्धित महत्त्व, नयाँ नयाँ के पूर्वाधार विकास, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ स्रोत साधन, नयाँ नयाँ उच्च स्तरीय प्रविधि, उच्च स्तरीय नीति, संस्था जे जे काम गर्छ जनसङ्ख्यालाई हेरेर मात्र गर्छ। जनसङ्ख्या नहेरिकन राज्यले कुनै पनि काम गर्दैन। चाहे नीति निर्माण गर्नुहोस्, चाहे संस्थागत व्यवस्था कायम गर्नुहोस्, चाहे पूर्वाधार विकास गर्नुहोस्, चाहे नयाँ प्रविधिको हस्तान्तरण गर्नुहोस्, चाहे समस्याको सम्बोधन गर्नुहोस्, चाहे राज्यले भावी कार्यदिशा अवलम्बन, चाहे पूर्वाधार विकास, चाहे दिगो विकास, चाहे सन्तुलित विकास, सबै ठाउँतिर जोडेर चाहिँ फुटुकटुङ लेख्ने। अनि यहाँ जनसङ्ख्या फ्लो मोडलको बारेमा भनेको छ। यो जनसङ्ख्या फ्लो मोडल भनेको छ। यहाँ झन्डै 10वटा बुँदा लेख्ने, 4 नम्बरको छ, झन्डै 10-12वटा बुँदा लेख्ने, झन्डै 10-12वटा, त्यो सक्नुहुन्छ। अनि जनसङ्ख्या फ्लो मोडलको बारेमा लेखा भनेको छ। यो फ्लो मोडल भनेको चाहिँ हेर्दा भाषा टेक्निकल भाषा मात्रै हो, कुरो एकदम सजिलो, हेर्दा टेक्निकल भाषा हो। यो हामीले क्लासमा जनसङ्ख्या व्यवस्थापन पढ्दा सबै ठाउँ पढिरहेको थिएँ मैले, जनसङ्ख्या फ्लो मोडलको बारेमा, जनसाङ्ख्यिक तत्त्वको बारेमाहरू, त्यसपछि जनसाङ्ख्यिक लाभको बारेमा सबै पढाउँथ्यौँ हामीले, सबै पढाएका हुन्थ्यौँ। भनेको चाहिँ यो जनसङ्ख्या फ्लो मोडल भनेको खास के हो भने कुनै गाह्रो चिज होइन। फ्लो भनेको चाहिँ बहाव भनेको, फ्लो भनेको बहाव हो। जनसङ्ख्या फ्लो मोडल भनेको चाहिँ एक प्रकारको क्वेसन आएको छ खरिदारमा या सुब्बामा जनसङ्ख्या फ्लो मोडलको चार्ट बनाऊ भनेको छ। एक प्रकार खरदार है, खरदारमा आएको थियो, उधारी बाले भन्नुभयो खरदारको खरदारमा चाहिँ आएर छ, खरदारमा यिनी उल्टे गरेर छन् त्यही पास है। भनेको मतलब यसरी पास हुन्छ नि, यसरी चाहिँ पास हुन्छ, सिपाहीले चाहिँ पास हो, चिन्ने छ भने एकछिन उठ्छ नि, चिन्ने हो ल एनिवे चिन्नु पर्दैन, आफैलाई चिन्न ढाका कहाँ अर्कालाई चिन्ने कुरा हुन्छ। पास हुन आउँछ, अर्को पास हुने मान्छेलाई त चिन्ने होइन, देख्ने होइन, देख्नै नपरोस् भनेको आफूलाई हेर्ने हो। त्यही भएर जनसङ्ख्या फ्लो मोडल भनेको मैले के भने भने जनसङ्ख्याको उतार चढाव हो। के भनेको फ्लो भनेको के हो? फ्लो भनेको बहाव हो। नदीमा पानीको फ्लो बढ्छ नि, कोशी नदीमा पानीको फ्लो बढ्ने बेला भयो, अब 57 ठाउँले ढोका खुल्छ भन्छ नि, त्यो भनेको के हो भने बहाव बढ्यो र बहाव घट्यो भने। त्यही भएर जनसङ्ख्या भन्ने चिज कस्तो हो भने सधैँ कन्सटेन्ट रहँदैन। जनसङ्ख्या कहिले बढ्छ त कहिले घट्छ। मैले के भने कुनै पनि क्षेत्र, स्थान तथा ठाउँको जनसङ्ख्या कन्सटेन्ट रहँदैन। यो आफैमा एक परिवर्तित विषय हो, परिवर्तनशील विषय हो। कहिले बढ्छ त कहिले घट्छ। यो जनसङ्ख्या बढ्ने तथा घट्ने प्रक्रियालाई नै जनसङ्ख्या फ्लो मोडलका नामले चिनिन्छ। अनि जनसङ्ख्या फ्लो मोडललाई पोजिटिभ तथा फ्लो मोडल नेगेटिभ भनेर हामी दुईवटा एस्पेक्टबाट हेर्न सक्छौँ। जनसङ्ख्या फ्लो पोजिटिभ भनेको बढ्नु हो भने जनसङ्ख्या फ्लो नेगेटिभ भनेको चाहिँ घट्नु हो, यो पनि जान्यौँ। अर्को जनसङ्ख्या फ्लो पोजिटिभ केले बनाउँछ भने जन्मले जनसङ्ख्या फ्लो पोजिटिभ बनाउँदछ भने मृत्युले जनसङ्ख्या फ्लो के गर्छ, नेगेटिभ बनाउँछ। यो यसरी जानिन्छ। जनसङ्ख्या परिवर्तनका तीनवटा तत्त्व छन्। तीनवटा तत्त्व मध्येमा चाहिँ जन्मले चाहिँ बढाउने काम गर्छ, मृत्युले चाहिँ घटाउने काम गर्छ। यो बसाइसराई भन्ने तत्त्व यस्तो तत्त्व हो, यसले जनसङ्ख्या फ्लो मोडल दुइटै गर्छ, घटाउने तथा बढाउने गर्छ। यसले के गर्छ, देशभित्रको जनसङ्ख्या हो भने जहाँ पुल फ्याक्टर छ त्यहाँ फ्लो पोजिटिभ बनाउँछ र जहाँ पुस फ्याक्टर छ त्यहाँ फ्लो नेगेटिभ। र बाह्य बसाइसराई हो भने आप्रवासनले फ्लो पोजिटिभ बनाउँछ भने प्रवासनले फ्लो नेगेटिभ। यति जाने भने त काफी भयो, बुझ्नुभयो नि? राइट। यस है कन्क्लुजन के लेख्ने? यसको कन्क्लुजनमा जनसङ्ख्या व्यवस्थापनका कुरा पनि आओस्, जनसङ्ख्याको महत्त्व पनि आओस्, फ्लो मोडल पनि आओस्, सबै कुरा आओस्। यो गाह्रो छैन।
जनसङ्ख्या व्यवस्थापन एक अपरिहार्य विषय भन्न पनि पाइन्छ है। जनसङ्ख्या व्यवस्थापन के भन्न पाइन्छ? राज्यको चासोको विषय भन्न पनि पाइन्छ। अर्थात् जनसङ्ख्या व्यवस्थापन अन्तर्राष्ट्रिय चासोको विषय हो। जनसङ्ख्या व्यवस्थापनको महत्त्व बहुआयामिक क्षेत्रमा रहने गर्दछ। जनसङ्ख्यालाई उतार चढाव गर्ने कार्यलाई जनसङ्ख्या फ्लो मोडलको नामले चिनिन्छ र जनसङ्ख्या फ्लो मोडललाई ठिक बिन्दुमा, ठिक ठाउँमा, ठिक सन्तुलनमा राखी देशको जनसङ्ख्यालाई सही बिन्दुमा राख्नु अहिलेको अर्थात् आजको आवश्यकता हो भनेर यो कन्क्लुजनमा तपाईँले भने दुई सेसनको फरक फरक भए पनि मतलब भएन, तर जनसङ्ख्या फ्लो मोडलको बारेमा लेख भन्दा कृषिको बारेमा लेख्नु भएन। यहाँ कृषिको बारेमा लेख्नु चाहिँ भएन, मिलाएर लेख्नु भने कृषि पनि जोड्न पाइन्छ। जनसङ्ख्यालाई ठिक अनुपातमा राख्न सकेसम्म देशको कृषि व्यवस्थालाई प्रभावकारी बनाउन सकिन्छ भन्दैमा कृषि राखेर पनि बिग्रने चाहिँ होइन, तर कुरो चाहिँ माथिका कुरा आउँछ। त्यो जनसङ्ख्या परिवर्तन गर्ने तिनवटा तत्त्व, जन्म, मृत्यु र बसाइसराई। जन्म मृत्यु, जन्मले बढाउँछ, मृत्युले घटाउँछ, बसाइसराईले के गर्छ? दुईटै गराउँछ। राइट, ओके। ल यो हो। अब चाहिँ हामी चाँडै सक्छौँ, हामी तोकिएको सीमारेखा भन्दा पनि चाँडै सक्छौँ। नेपालको वर्तमान संविधान अरू संविधानभन्दा के कति कारणले फरक छ लेख। यो के कति कारणले फरक छ भनेको त्यसमा चाहिँ कम्तीमा पश्चातबाट बुझ्दै जाने, पश्चातबाट बुझ्दै जाने। सक्नुहुन्छ त दसैँ जान्नुहोस्, तर एकै लाइनका हुन्छन् भन्ने छैन, कुनै दुई लाइनका डेढ लाइनका जान सक्छन्। त्यो डेढ दुई लाइनका जानु भनेको त दुई दुईवटा लाइन जाँदाखेरि त 10वटा बुँदा लेख्छु भन्दा त 20वटा लाइन हुन्छ। त्यतिखेर चाहिँ तपाईँको भोल्युम धेरै लामो हुनसक्छ, टाइमले नभ्याउन सक्छ। तर जान्नु पर्यो के त भन्दा नेपालको वर्तमान संविधान अरू संविधान भन्दा के कति कारणले फरक छ लेख भनेको। यसलाई के लेख्ने? क्वेसन नम्बर 7 हो यो। टपमा के लेख्ने? टपमा के लेख्ने?
नेपालको
संविधानको बारेमा छोटो लेख्ने, छोटो। संविधान राज्यको मूल कानुन हो, यसलाई राज्यको बृहत बडापत्रका नामले समेत चिनिन्छ।
मूल कानुन।
के भने यति भेरी सिम्पल कुरा। संविधान राज्यको मूल कानुन हो, यसलाई राज्यको बृहत बडापत्रका नामले समेत चिनिन्छ। यति डेढ लाइनको हो। अनि नेपालको वर्तमान संविधान अरू संविधानभन्दा फरक हुनका कारणहरू देहाय बमोजिम छन् भने अनि बुँदागत रूपमा चाहिँ लेख्ने। अब यो त भनिराख्नै पर्दैन होला नि। यो भनेको के हो भने नेपालको वर्तमान संविधानका अरू संविधानभन्दा फरक विशेषता भने ठ्याक्कै त्यही भनेको अरू संविधानभन्दा नेपालको अहिलेको संविधानका थप विशेषता के हो भनेको पृथक विशेषता के हो? यो अरू संविधानभन्दा पृथक विशेषता के छन् भने पनि यही हो, अरूभन्दा फरक के कति कारणले छ भने पनि यही हो। बुझ्नुभयो नि? अब यो तपाईँले आफैले जान्न सक्नुहुन्छ। संविधान सभाद्वारा निर्माण गरेको हो भन्ने कुरा यो फरक छ, छ कि छैन? त्यसपछि आएर राष्ट्रपति, उपराष्ट्रपति तथा सभामुख तथा उपसभामुख फरक दल फरक लिङ्गको रहने व्यवस्था छ, राख्न सक्नुहुन्छ। धर्मनिरपेक्षतालाई चाहिँ संवैधानिक रूपमा चाहिँ स्थिरता कायम गरेको छ, यो कुरा राख्न सक्नुहुन्छ। सङ्घीयतालाई अर्थात् सङ्घीय शासन प्रणालीलाई अवलम्बन गरेको छ, राख्न सक्नुहुन्छ। राज्यलाई तीनवटा तहमा विभक्त गरी राज्य शक्तिको बाँडफाँड गरेको छ, राख्न सक्नुहुन्छ। संविधानका अनुसूचीहरूमा चाहिँ तीनवटै तहको पृथक कामको अधिकार तथा बाँडफाँड व्यवस्थापन गरेको छ, लेख्न सक्नुहुन्छ। अवशिष्ट अधिकार सम्बन्धी कुरा स्पष्ट राखेको छ, लेख्न सक्नुहुन्छ। मौलिक हकको विकास तथा विस्तार गरेको छ, लेख्न सक्नुहुन्छ। संवैधानिक निकायको विकास तथा विस्तार गरेको, यो भनिराख्नु चाहिँदै पर्दैन, बुझ्यो होइन? यसको लागि कन्क्लुजन आवश्यक चाहिँ छैन, तर चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ, कन्क्लुजन चाहिँ आवश्यक चाहिँ छैन यसका लागि। किन यो कन्क्लुजन त्यति निष्कर्ष त्यति आवश्यक चाहिँ छैन, तर लेख्न चाहिँ सक्नुहुन्छ। लेख्न के सक्नुहुन्छ भने नेपालको वर्तमान संविधान विभिन्न कारणले गर्दा अरू संविधानभन्दा फरक भएका कारणले गर्दा यसलाई अरू संविधानभन्दा अग्रणी र अरू संविधानभन्दा पृथक संविधानका नामले चिन्न बुझ्न सकिन्छ भनेर लेख्न सकिन्छ। ओके, यो भयो। के अरे? फेरि खतरा खुत्रुक लेख्ला जस्तो लाग्यो। खतरा खुत्रुक नलेख्नु भनेको चाहिँ त विशेषता छ है। ल, अब मौलिक हकको परिचय दिँदै यसको महत्त्व लेखा भनेको छ। के भनेको छ त? मौलिक हकको परिचय दिँदै यसको महत्त्व लेखा। अब मौलिक हकको जान्नु पर्यो कति नम्बरको? 2। अनि यसको महत्त्व 3। कम्तीमा आधी पेज मौलिक हक लेखौँ र आधी पेजभन्दा बढी महत्त्व, आधी पेज चाहिँ महत्त्व लेखेर अनि कन्क्लुजन लेखौँ। ठिक, हामी बराबर लेखौँ न, बराबर होइन? कत्रो आइगरेछ यो चस्माले है। अब अहिले त यस्तो आइगरेछ, मैले बादल लखेट्ने गरी गराएको छु भने जाँच दिँदा कति आइगयो, त्यही भएर हाई साईलाई बाई गर्ने जाँच आइरहेको छ। अब मौलिक हकको परिचय दिँदै, मौलिक हकको परिचय दिँदै यसको महत्त्व लेखा भनेको छ। यो मौलिक हक भनेको वास्तवमा के हो भने एकदम सजिलो तरिकाले बुझ्नुहोस्।
र गाह्रो कुरा लेखेर केही हुँदैन, एकदम सिम्पली the best. एउटा सुन्नुभएको थियो नि पहिले, simply the best Kantipur FM भन्थ्यो नि। जति सिम्पल भयो लेखाइ, जति सरल भयो, त्यो जाँच गर्ने मान्छेले जति बुझ्न सक्यो, औ कुरो यसले बुझेको रहेछ भन्ने हुन्छ। त्यही भएर अहिले बालेनको चाहिँ के थियो घोषणापत्र, सिम्पल थियो नि। उसले चाहिँ के के मोनोरेल बनाउँछु, के के बनाउँछु भनेको थियो। सिम्पली the best, simple थियो, सबैले पत्याए, चिने, बुझे। अर्को चाहिँ के भन्दै थियो, गेम is over. त्यही कारणले गर्दा ओभर, त्यही कारणले गर्दा हरेक कुरा सिम्पली the best है, त्यो कुरा ख्याल गर्ने। त्यही भएर जसले सिम्पल तरिकाले गरेको छ त्यही उदाउँछ है। उताको चाहिँ के हो, साम्पाङ, त्यही भएर उदायो। यताको बालेन त्यही भएर उदायो, उताको हमाल त्यही भएर उदायो। त्यही भएर चाहिँ सिम्पल तरिकाले लेख्ने। ओके, अब मौलिक हक, मौलिक हक मतलब के हो भने कुनै पनि देशका नागरिकहरूको आधारभूत हक अधिकारको रूपमा मौलिक हकलाई लिने गरिन्छ। के भने मैले, कुनै पनि देशको नागरिकहरूको आधारभूत हक अधिकारको रूपमा मौलिक हकलाई लिने गरिन्छ। कुरा नम्बर 1, अर्थात् मौलिक हक कुनै पनि देशले आफ्ना नागरिकका लागि संविधानमा नै स्पष्ट व्यवस्था गरिएका हक अधिकारलाई नै मौलिक हक भनिन्छ। बुँदा नम्बर 2, मौलिक हक राज्यको विरुद्ध नागरिकले प्राप्त गर्ने हक अधिकारका नामले पनि चिन्ने गरिन्छ। बुँदा नम्बर 3, मौलिक हक देश अनुसार राष्ट्र अनुसार फरक फरक हुने गर्छन्। देशको स्रोत साधन, देशको क्षमता, देशको सामाजिक आर्थिक राजनीतिक परिवेश अनुसार चाहिँ देश अनुसार मौलिक हक फरक फरक हुने गर्दछन्। अर्को कुरा, अनि सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक होइनन् भन्ने सन्दर्भबाट पनि यी मौलिक हक मानवाधिकारकै इकाइ तथा के हुन्, इकाइ तथा अङ्ग हुन्। काम खतम, यति छ। अब मौलिक हकको महत्त्व लेखा भन्दा त जति लेखे हुन्छ भनेको एक नम्बरमा त नागरिकको हक अधिकारको सुनिश्चित गर्नु हो। मौलिक हक है मानवाधिकारको एक नम्बरमा नागरिकको हक अधिकारको सुनिश्चितता भन्यौँ, अर्को मानवाधिकारको सुनिश्चितता भन्न सकिन्छ। देशमा के हुन्छ, जनताप्रतिको राज्यको दायित्व पुरा गर्नु हो कि होइन, जनताप्रतिको राज्यको दायित्व पुरा गर्नु, देशमा शान्ति सुव्यवस्था अमन चैन कायम गर्नु, सर्वेसर्वा नागरिकलाई चाहिँ राज्यको मूलधारमा राख्न मद्दत गर्नु, त्यसपछि आएर नागरिकलाई कुण्ठित हुने हेपिने पिल्सिने अवस्थाबाट मुक्त गराउनु, तानाशाही प्रवृत्तिको के असर स्वेच्छाचारिता अन्त्य गर्नु, असल शासन सुशासन तथा विधिको शासनलाई कायम गर्नु, लोकतान्त्रिक विधि र पद्धति अनुसार राज्य सञ्चालन गर्न मद्दत गर्नु, देशमा हुने नागरिक प्रतिका थिचोमिचो रोक्न मद्दत गर्नु, मानवाधिकारका विभिन्न खालका सिद्धान्तहरूलाई अवलम्बन गर्नु, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूको चाहिँ राज्यमा अवलम्बन गर्नु, विभिन्न किसिमका जनता नागरिक समक्ष सम्बन्धी सेवा सुविधाहरू प्रदान गर्नका लागि आधार तय गर्नु र समग्रमा नागरिक अपेक्षा पुरा गरी नागरिक र राज्य बीचको सम्बन्ध कायम गर्नु, सुमधुर बनाउनु। यो लेख्न पाइन्छ, खासै त्यति गाह्रो छैन। कन्क्लुजन के लेख्न सक्छौँ भने यसको कन्क्लुजन चाहिँ मौलिक हक नागरिकका नैसर्गिक हक अधिकारहरू, मौलिक हकको बहुआयामिक महत्त्व रहेको छ। मौलिक हक कार्यान्वयन गर्नका लागि राज्यले थप व्यवस्था कायम गर्दै गयो भने, मौलिक हकलाई प्रभावकारी ढङ्गले चाहिँ अवलम्बन गर्दै गयो भने राज्य, जनता र नागरिक बीचको सम्बन्ध सुमधुर हुन गई देशमा पूर्ण शासन सुशासन कायम गर्न मद्दत पुग्दछ भन्ने। अर्को के भन्छ भने यहाँ कानुनको शासन भन्नाले के बुझिन्छ, कानुनको शासन स्थापनामा देखा परेका समस्या। यो कानुनको शासन भने पनि, सुशासन भने पनि, वैधानिक शासन भने पनि, विधिको शासन भने पनि, लोकतान्त्रिक शासन भने पनि, जनतान्त्रिक शासन भने पनि, जेसुकै भन्नुहोस्, संवैधानिक शासन भने पनि, आधुनिक व्यवस्थित शासन भने पनि जम्मै एउटै, सबै ठाउँमा एउटै। यहाँ चाहिँ कानुनी शासन भन्छ, कहिले कानुनी शासन, लोकतान्त्रिक शासन, वैधानिक शासन, विधिको शासन, यत्र तत्र सर्वत्र शासन नै के हो त एउटै। भनेको यो भनेको के हो भने कानुनलाई केन्द्रबिन्दुमा राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर, संविधानवादलाई अवलम्बन गरेर गरिने शासन। संविधानवाद भने पनि संविधानवाद भने पनि यही हो, संवैधानिक शासन भने पनि यही हो, कानुनी शासन भने पनि यही हो, लोकतान्त्रिक शासन भने पनि यही हो, विधिको शासन भने पनि यही हो, जनताको शासन भने पनि यही हो। बुझ्नुभयो नि? अब यसलाई कन्फ्युजन नहुने। त्यही भएर यहाँ कानुनी भनेको कारणले गर्दा कानुनलाई सर्वेसर्वा, संवैधानिक भन्यो भने संविधानलाई सर्वेसर्वा, नागरिक शासन भने नागरिकलाई सर्वेसर्वा भन्दाखेरि चाहिँ ख्याल गर्ने कुरो यो। अब यहाँ के भन्छ भने कानुनको शासन, कानुनलाई के भन्ने यहाँ सर्वोच्च स्थानमा राखी, कानुनलाई सर्वोच्च स्थानमा राखी सञ्चालन गरिने शासन व्यवस्था नै कानुनी शासन हो। अर्थात् राज्य सञ्चालन गर्दा कानुनी मूल्य, कानुनी मान्यता, कानुनी विचार, कानुनी सिद्धान्तलाई आत्मसात गरी चलाइने शासन व्यवस्था नै कानुनी शासन हो। अर्थात् जनहितका लागि, जनउन्नतिका लागि, जनप्रगति र जनसमृद्धिका लागि कानुन निर्माण गरी कानुनका मूल्य मान्यता बमोजिम शासन सञ्चालन गर्ने प्रक्रिया नै के हो त? कानुनी शासन। अर्थात् त्यसपछि आएर चाहिँ राज्य सञ्चालन गर्ने पात्रहरू, पात्र भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्य सञ्चालन गर्ने पात्रहरूले राज्य सञ्चालन गर्दा कानुनले दिएका म्यान्डेट, कानुनले दिएका मूल्य, कानुनले दिएका मान्यतामा अडिग रहेर शासन सञ्चालनका विभिन्न खालका गतिविधि गर्ने शासकीय व्यवस्था नै के हो? कानुनी शासन। अर्थात् संविधानवाद जस्ता, लोकतान्त्रिक मूल्य मान्यता जस्ता, मानवाधिकार जस्ता विषयवस्तुहरूलाई आत्मसात गरी सञ्चालन गरिने शासन व्यवस्था कानुन शासन हो। अनि कानुनी शासनमा तपाईँले कानुन शब्दको प्रयोग कहिले गरेका थिए त्यो कुरा पनि जोड्न चाहिँ पाउनुहुन्छ। एबिडिआइसीका कुरा पनि यहाँ जोड्न पाउनुहुन्छ, संविधानवादका कुरा पनि यहाँ जोड्न पाउनुहुन्छ, मानवाधिकारका कुरा पनि जोड्न पाउनुहुन्छ, मौलिक हकका कुरा पनि जोड्न पाउनुहुन्छ। यी सबै कुरालाई सँगालेर बनाएको शासन के हो त? कानुनी। त्यही भएर मैले तपाईँलाई कानुन शासन भनोस्, चाहे लोकतान्त्रिक शासन भनोस्, चाहे जनतान्त्रिक शासन भनोस्, चाहे विधिको शासन भनोस्, चाहे वैधानिक शासन भनोस्, जेसुकै भने पनि कुरो लेख्ने उही बुझ्यो कुरो? राइट। अब नेपालमा कानुनी शासनका लागि समस्या के छ? नेपालमा कानुनी शासनमा देखा परेका समस्या लेख भन्यो भने कानुनी शासन त अहिले पनि त छ नि, अहिले पनि छैन, तर समस्या के छ? समस्या के छ? कानुनी शासनका समस्या लेख भन्दाखेरि तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ भने सबल, सक्षम, प्रभावकारी, व्यवस्थित कानुनको अभावका कुरा, अर्थात् कानुन निर्माण गर्दा पनि कार्यान्वयन गर्ने संयन्त्र कमजोरका कुरा, पूर्ण रूपमा शक्ति पृथकरण तथा शक्ति सन्तुलनलाई कायम गर्न नसकेका कुराहरू, नागरिक सचेतना तथा नागरिक सशक्तिकरणको कमीका कुराहरू, त्यसपछि नागरिक समाजको चाहिँ भूमिका के प्रभावकारी नहुनुका कुरा, त्यसपछि आएर हाम्रो चाहिँ यो दलीय स्वार्थ हाबी हुने कुरा, अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्ने कुरा, बुझ्नुभयो नि? अन्त त्यसपछि आएर विभिन्न खालका हत्या, हिंसा तथा आतङ्कले प्रसारित हुने कुरा, राजनीतिक अपराधीकरण तथा अपराधीको राजनीतिकरण हुने अवस्था के गति लेखिदिएको। यी कारणले गर्दा, यी यावत कारणले गर्दा के हुन्छ त? कानुनी शासनमा हामी के भयो ब्याक हुनु पर्यो, कानुनी शासनलाई पुनः कायम गर्न सकेनौँ। यो अन्तर्राष्ट्रिय दबाब भन्न पाउनुहुन्छ, आतङ्कवादका कुराहरू जोड्न पाउनुहुन्छ, अन्डरग्राउन्ड इकोनोमीका कुरा जोड्न पाउनुहुन्छ, कानुन, त्यसपछि दण्डहीनता, मेन कुरा दण्डहीनता, दण्डहीनता, भ्रष्टाचारका कुरा, अनियमितता, ढिलासुस्तीका कुराहरू, यी कारणले गर्दा चाहिँ के हो त? कानुनी शासनलाई कायम गर्न के छ त? त्यही भएर चाहिँ समस्या भन्दाखेरि तपाईँले चाहिँ सबै कुरा आफ्नो क्षेत्र, नागरिकको क्षेत्रबाट पनि चेतनशील हुनुपर्ने, चेतनशील भएको छैन। नागरिक समाजको भूमिका पनि जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा छैन। राजनीतिक दलको कुरा त छोडिदियो, त्यसलाई के भन्ने हो? राजनीतिक अपराधीकरण, अपराधीको राजनीतिकरण भन्ने कुरा जरा गाडेको छ, त्यो लेख्न सकिन्छ। मानवाधिकारको हननका कुरा डे टु डे बढ्दा कुरा आउँछन्। अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ हनन हस्तक्षेप हुने कुरा जोड्न पाइन्छ, विभिन्न खालका आतङ्कवादका कुराहरू जोड्न पाइन्छ, अन्डरग्राउन्ड इकोनोमीका कुराहरू जोड्न पाइन्छ। त्यसपछि आएर मैले के भनेको भन्दा दण्डहीनता, मेन कुरा दण्डहीनता, गल्ती गरे पनि त्यसलाई दण्ड नदिने, प्रश्रय दिने लगायतका यी कुराहरू लेख्न सक्नुहुन्छ। यो त सजिलै सक्नुहुन्छ। यसको कन्क्लुजन के हुन सक्छ भने कानुनी शासन जनताले अपेक्षा गरेको शासन व्यवस्था हो। के भने मैले कन्क्लुजन, कानुनी शासन नागरिकले अपेक्षा गरेको शासन व्यवस्था हो। कानुनी शासनलाई सबल बनाउन विभिन्न चिज वस्तु तत्त्वहरू बाधक भएका छन्। यी बाधक तत्त्वहरूको चाहिँ समयमै पहिचान गरी निराकरण गर्न सकेको खण्डमा वास्तवमै कानुनी शासन निर्माण गरी जनताको के अधिकारको, मौलिक हक अधिकारको जगेर्ना गर्न मद्दत पुग्दछ भनेर लेख्ने। अर्को नागरिक समाजको परिचय दिँदै, नागरिक समाजको परिचय दिँदै नेपालमा नागरिक समाज आलोचित हुनका कारण लेख्नुहोस्। के हो नागरिक समाज? नागरिक समाजको परिचय दिँदै नेपालमा नागरिक समाज आलोचित हुनका कारण सबभन्दा पहिले नागरिक समाज जान्नु पर्यो। नागरिक समाज, यो नागरिक समाज भने कस्तो हुन्छ भनेर हेर्नु पर्दैन। तपाईँहरू नागरिकहरू मिलेर एउटा समूह बन्छ भने त्यही हो नागरिक समाज। कुनै नयाँ हुँदैन। त्यो नागरिक समाजका चाहिँ ती नागरिक भनेको चाहिँ हात्ती जस्ता मोटा, तपाईँभन्दा फरक हुने तपाईँ नै हो। नागरिक समाज भनेकै तपाईँ हो। तपाईँहरू दुईजना तिनजना मिलेर समूहमा काम गर्नुभयो, तर तपाईँमा चाहिँ तिनवटा कुरा हुनु पर्यो, गैर राजनीतिक, गैर प्रशासनिक र गैर नाफामूलक चरित्र। यो तिनवटा कुरा चाहिँ आएको हुनुपर्छ। तिनवटा कुरा भनेको गैर राजनीतिक, गैर प्रशासनिक र गैर नाफामूलक चरित्र बोकी दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली समाजको हित, उन्नति, प्रगति र समृद्धिका लागि गठित भएको समूह नै नागरिक समाज हो। के भने मैले फेरि भन्छु, नागरिक समाज पहिले बुझौँ। नागरिक समाज भनेको मान्छेकै समाज हो, भैँसीको समाज होइन, मान्छेकै समाज हो। मान्छेकै समाज तर कस्तो मान्छे त भन्दा तपाईँ हामी जस्तै मान्छे, तपाईँ हामी मिलेर समूह बन्छ। त्यो समूह बनेर यही समाजको हित गर्छ, तर चाहिँ तिनवटा कुरा हुनु पर्यो, गैर राजनीतिक हुनुपर्छ, गैर प्रशासनिक, गैर नाफामूलक। भने के हो, म समुदायको हित गर्छु भनेर चाहिँ पार्टीको झन्डा बोक्नु भएन, झोले कार्यकर्ता हुनु भएन। एक नम्बर त्यो भनेको गैर राजनीति भने रे। गोप्य मत हाल्छ, गोप्य मत हाल्न पाइन्छ, तर झोले हुनु भएन। झन्डा बोकेर चाहिँ म यही पार्टीको भन्नु भने एक। अनि अर्को चाहिँ गैर प्रशासनिक भने के हो? गैर प्रशासनिक भने के भने कसैलाई हराउने, यो गर त्यो गर निर्देशन होइन, कागजको या मास्क खसिया छ भने ओइ त्यो मास्क टिप त भन्ने होइन, आफैले टिपेर फाल्ने हो, त्यसलाई भन्छ गैर प्रशासनिक। अर्कालाई हराउने होइन, आफैले के गर्ने, टिपेर फाल्ने। महात्मा गान्धीले चाहिँ कसले चाहिँ ट्रेनमा एउटाले थुक्यो अरे, सुर्ती खाएर थुकिया छ थुकिया छ, अनि वही नथुक भनेन, नथुक भन्नु भने त निर्देशन दिनु हो नि, उसले थुक्दाखेरि हात थापेछन्, हात थापेर बाहिर फाल्दैछन्, हो त्यही हो, त्यही हो गैर प्रशासनिक भने। अर्कालाई निर्देशन दिने गल्ती गरे पनि आफै ऊ त्यहीबाट सिक्छ। त्यही कारणले गर्दा गैर राजनीतिक गैर प्रशासनिक। ल अब सुन्नुहोस् के भन्यो भने मैले नागरिक समाज भनेको के हो भने समुदायको हितका लागि, समुदायको उन्नतिका लागि, समुदायको प्रगति तथा समुदायको सङ्गठनका लागि समुदाय भित्रैबाट गठित भएको, कहाँबाट? समुदाय भित्रैबाट गठित भएको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली गैर राजनीतिक, गैर प्रशासनिक र गैर नाफामूलक चरित्र बोकी स्थापित भएको समूह नै नागरिक समाज हो। अर्थात् नागरिक समाज भनेको त्यो समाज हो जसले व्यक्तिगत स्वार्थलाई त्यागी सामूहिक स्वार्थलाई अवलम्बन गर्ने समूह नै के हो? नागरिक समाज हो। अर्थात् नागरिक समाज नागरिकहरूको बुलन्द आवाज उठाउने, हेपिएका पिल्सेका पछाडि परेका वर्गहरूको के गर्ने, आवाज उठाउनका लागि कटिबद्ध भएको स्थापित भएको समाज नै के हो? नागरिक समाज हो। अर्थात् राज्यले गरेका राम्रा काममा समर्थन र नराम्रा कामका लागि खबरदारी गर्ने, अर्थात् चाहिँ भोइसलेस पिपलको भोइस अवलम्बन गर्न गराउनका लागि गठित समूह के हो त? नागरिक समाज। यति लेख्ने। अब नेपालमा नागरिक समाज आलोचित किन भयो? किन भयो भन्दा त समस्या लेख्ने भनेको राजनीतिक दलका के अरे नागरिक समाजका अगुवाहरू व्यक्तिवादी सोचमा लाग्न थाले, समस्या नम्बर 1। अनि राजनीतिक स्वार्थमा अभिप्रेरित हुन थाले, समस्या नम्बर 2। प्रशासनिक दम्भ र घमण्डमा अगाडि बढ्न थाले, समस्या नम्बर अर्को। त्यसपछि आएर के हो? त्यसपछि आएर हो, त्यसपछि आएर निष्क्रिय भूमिका भयो, आफ्नो चाहिँ जुन भूमिका थियो त्यो भूमिकामा चाहिँ कटिबद्ध हुन सकेन। त्यसपछि आएर चाहिँ के हो? त्यसपछि आफैमा नातावाद, कृपावाद जस्ता कुराहरू के भए? अवलम्बन भए। आफै चाहिँ त्यसपछि आएर धर्म, पैसा, शक्ति, पावरमा आफै लिप्त भए। त्यसपछि आएर चाहिँ राजनीतिक दलका चाहिँ सक्रिय कार्यकर्ताको भूमिकामा देखिन थाले। त्यसपछि आएर अन्तर्राष्ट्रिय निकायबाट सञ्चालन हुने एउटा सञ्चालित परिचालित हुने भूमिका देखिन थाले। जनताको हित उन्नति प्रगतिभन्दा पनि व्यक्तिगत स्वार्थ व्यक्तिगत हितमा चाहिँ लिप्त हुन थाले। ग्रामीण भेगतिर भन्दा पनि सहरमुखी सुविधाभोगी हुन थाले। यी यावत कारणले गर्दा नेपालमा नागरिक समाज आलोचित भयो। बुझ्नुभयो कुरा? समस्या भनेको हजुर नाफामुखी त्यो पैसा कमाउन थाले भने त यो डाका। नाफामुखी भनेको के हो त भन्दा घुसखोरी भए, पैसा कमाउन थाले भनेको मतलब चाहिँ यो कागज टिपेको मैले टिपेँ खै पैसा भन्न थाले, फ्रीमा टिप्ने हो नि यो मास्क, फ्रीमा टिपेर फाल्ने हो नि, खै मैले मास्क टिपेँ खै पैसा भन्न थाले, त्यो भनेको नाफाखोरी, आर्थिक क्षेत्रमा लाग्न थाले। है पढेछस् नि, पास गर्छस् नि, गुड गुड, तेरो अनुहार चिनेकै छु, पास भएको हुनुपर्छ, कहाँबाट गरेछस्? गुड, पास गर्छ केटोले। ल है अब कन्क्लुजन के हो भने, कन्क्लुजन यसको भनेको के हो भने नागरिक समाज नागरिकको हक अधिकारका लागि स्थापित समाज हो। नागरिक समाजलाई विभिन्न किसिमका आरोपहरू लाग्ने गरेका छन्। यी आरोपहरूको वास्तवमै नागरिक समाजले आफै पहिचान गरी निराकरण गरी समुदायको हितका लागि कटिबद्ध हुन सकेको खण्डमा नागरिक समाज वास्तविक नागरिक समाज बन्दछ र समृद्ध समाज निर्माण गर्न मद्दत पुग्दछ। राइट, 11 पुग्यो है। ल, समावेशीकरणको परिचय दिँदै आरक्षण र सकारात्मक विभेदको भिन्नता 2+3। समावेशीकरणको परिचय दिँदै आरक्षण र सकारात्मक विभेदको भिन्नता भनेको यो पहिले समावेशीकरणको परिचय लेख्ने थोरै माथि, अनि त्यसपछि आएर टी फर्म्याटमा है, टी फर्म्याटमा है भिन्नता चाहिँ। सबभन्दा पहिले समावेशीकरण भनेको एकदम सजिलो कुरा छ, एकदम इजी। समावेशीकरण भनेको के हो भने समावेश गर्ने। समावेशीकरण भनेको समावेश गर्ने, कसलाई त, कसलाई? सबैलाई, सबैलाई समावेश गर्ने। कहाँ समावेश गर्ने? सबै ठाउँमा, सबैलाई सबै ठाउँमा। ठ्याक्कै यही कुरा जाने, सबैलाई सबै ठाउँमा, सबैलाई सबै ठाउँमा। समावेशीकरण भनेको के हो भने सबैलाई सबै ठाउँमा समावेश गर्ने। फेरि सबै कसरी अट्ने भन्ला, त्यो अट्ने त वातावरण बनाउनु पऱ्यो नि त। सबै अट्छ भनेर 3 करोड सिंहदरबारभित्र गयो भने कहाँ अट्छ? त्यही भएर चाहिँ त्यसका मेकानिजम होला। त्यही भएर चाहिँ समावेशीकरण भनेको के हो भने राज्यका हरेक क्षेत्र, हरेक तह, हरेक तबकामा राज्यभित्र बसोबास गर्ने जुनसुकै नागरिकहरूलाई पनि समावेश गर्ने गराउने कार्य नै समावेशीकरण हो। के भने मैले राज्यका हरेक क्षेत्र, हरेक क्षेत्र, हरेक तह र तबकामा राज्यभित्र बसोबास गर्ने प्रत्येक नागरिकहरूको के समावेशिकताको सुनिश्चितता कायम गर्ने कार्य नै समावेशीकरण हो। अर्थात् समावेशीकरण लोकतान्त्रिक मूल्य र मान्यताको एक प्रमुख आधारस्तम्भ हो। अर्थात् समावेशीकरण भनेको चाहिँ राज्य र जनता बीचको अन्तर सम्बन्ध कायम गर्ने गराउने र राज्यको जनताप्रतिको दायित्व पुरा गर्ने गराउने विभिन्न किसिमका टुल्स, विधि, पद्धति मध्येको एक प्रमुख विधि तथा पद्धति समावेशीकरण हो। र विभिन्न समावेशीकरणका विभिन्न खालका विधिहरू अवलम्बन गरी हेपिएका, पिल्सेका, पछाडि परेका वर्गहरूलाई अझ राज्यले मूलधारमा ल्याउनका लागि अवलम्बन गरिने आधुनिक लोकतान्त्रिक पद्धति, आधुनिक लोकतान्त्रिक विधि नै समावेशीकरण हो। यसलाई हामी समावेशी लोकतन्त्रका नामले समेत चिन्ने गर्दछौँ भन्ने यो सही याद हुन्छ। अनि यो यसमा चाहिँ आरक्षण र सकारात्मक विभेदको भिन्नता भनेको छ। यो आरक्षण भनेको चाहिँ नेगेटिभ हो भन्ने बुझ्नु पर्यो, यसलाई चाहिँ पोजिटिभ भन्ने जान्नु पर्यो। सबभन्दा पहिले त सकारात्मक विभेद र आरक्षण बीचका भिन्नता लेख्न छन् भन्ने टी फर्मेटमा जम्मा 3 नम्बरको सोधेको छ। 3 नम्बरका लागि हामी त्यही लेख्ने भनेको 6-7वटा बुँदा लेख्ने बढी। अब 6-7वटा बुँदा जानु भनेको 4-4वटा, 4-4 भयो भने 8वटा हुन्छ, 4-4वटा भयो भने पुग्छ, काफी हुन्छ। 4 यता 4 यता हुन्छ भनेको हामी 3 नम्बरको लागि नर्मली कति लेख्छौँ? त्यही 7-8वटा बुँदा लेख्ने, 3 3 6 7 8 9, 9वटा लेख्छौँ, 7-8वटा लेख्छौँ नि। त्यसका लागि तपाईँले चाहिँ 4वटा यता 4वटा यता भए पनि पुग्यो। अब यो के जान्नु पर्यो त भन्दा आरक्षण भनेको के हो? आरक्षणलाई हामी के भन्छौँ? हुन त समानता त दुईटै समावेशीकरण टुल्स हो, तर यहाँ लेख्दाखेरि त समानता राख्नु भयो नि, यता भिन्नता राख्नु पर्यो नि। अब यहाँ के भन्छ भने सकारात्मक विभेदका चाहिँ टुल्स त हुन्, यहाँ एउटा आरक्षण भन्छ, अर्को के भन्छ त भन्दा सकारात्मक। दिमागमा के राख्नु पर्यो भने आरक्षण नेगेटिभ हो है भन्ने सोच्नु पर्यो, सकारात्मक विभेद राम्रो हो भन्नु पर्यो। त्यही भएर चाहिँ यसलाई के गर्नु भने आरक्षण समावेशीकरणको एक नकारात्मक अवधारणा हो, मान्यता हो, र यो चाहिँ सकारात्मक विभेद समावेशीकरणको सकारात्मक अवधारणा तथा मान्यताको रूपमा लिने गरिन्छ। एक, आरक्षणले निश्चित कोटा तथा निश्चित भनेको निश्चित कोटा निश्चित अङ्कलाई आत्मसात गर्दछ। सकारात्मक विभेदले कोटा भन्दा पनि क्वालिटीलाई, गुणस्तरलाई आत्मसात गर्छ। अनि आरक्षण यहाँ चाहिँ आरक्षणले चाहिँ प्रतिस्पर्धाको खिलाफ प्रतिस्पर्धाको दायरा घटाउने काम गर्छ भने सकारात्मक विभेद प्रतिस्पर्धासँग कुनै खेलवाड गर्दैन। अर्को कुरा, यो आरक्षण क्षणिक तथा छोटो समयका लागि अवलम्बन गरिने समावेशीकरणको टुल हो। यो सकारात्मक विभेद लङ टर्म तथा लामो समयका लागि अवलम्बन गर्ने टुल हो। अर्को कुरा, यो विशेषतः धनी र गरिब राष्ट्रहरूमा कमजोर राष्ट्रहरूले आरक्षणलाई अवलम्बन गरेका छन् र यो विशेषतः धनी तथा सम्पन्न राष्ट्रहरूले अवलम्बन गरेका छन्। आरक्षण चाहिँ निश्चित समयका लागि तयार गर्नुपर्ने विधि हो र यो चाहिँ यसका लागि निरन्तर रूपमा चलाइराख्नुपर्ने यसरी जान्नुहुन्छ, लेखिसक्नु भएको छ है। कन्क्लुजन के लेख्न सक्नुहुन्छ भने समावेशीकरण जनहित, जनउन्नति र जनप्रगतिका लागि अवलम्बन गरेको सामाजिक अर्थात् समावेशी लोकतन्त्रको आधार स्तम्भ हो। के भन्नु भने समावेशीकरण जनताको हित, उन्नति, प्रगति र समृद्धिका लागि अवलम्बन गरेको लोकतान्त्रिक विधि हो। समावेशीकरणका विभिन्न टुल्सहरू रहेका छन्, ती टुल्सहरू मध्येमा लोकतन्त्रलाई सबल गर्ने, आरक्षणको चाहिँ प्रवर्धन गर्ने, जनताको सर्वेसर्वा हितलाई अवलम्बन गर्ने विधिको प्रयोग गरी समावेशीकरणलाई वास्तवमै व्यवस्थित र मर्यादित बनाउन सकेको खण्डमा समावेशी लोकतन्त्र कायम गर्न मद्दत पुग्दछ। यहाँ दुईटा विधिको भन्नु पर्दैन, हामीले इन्डाइरेक्टली विभिन्न विधिमध्येमा राम्रो विधिलाई के गर्ने, अवलम्बन गर्ने र लोकतान्त्रिक व्यवस्था अर्थात् समावेशी लोकतन्त्रलाई अवलम्बन गर्ने अहिलेको आवश्यकता हो भनेर लेख्न सकिन्छ। अनि यहाँहरूको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको परिचय दिँदै नेपालको संविधानले शक्ति सन्तुलनका लागि गरेको व्यवस्था लेखाउँछ। यहाँ 2 + 2 4 छ। सबभन्दा पहिले शक्ति, यो दुईटै भनेको छ, शक्ति पृथकीकरण र शक्ति सन्तुलन। यो भनेको शक्ति पृथकीकरण भनेको वास्तवमा धेरै जानु पर्यो, 2 नम्बरको छ, त्यही 4-4 लाइन, 5 लाइन बढेन। शक्ति पृथकीकरण 5 त्यता 5 गर्दा अलिक तलको पाटो लामो छ तपाईँको, तलको पाटो फेरि 6वटा क्याटेगोरीमा जान्छ, 6वटा खातामा जान्छ। व्यवस्थापिकाले कार्यपालिका, कार्यपालिकाले व्यवस्थापिका 2 भनेको यहाँ के भनेको छ, यहाँ चाहिँ शक्ति सन्तुलनको लागि गरेका व्यवस्थाले शक्ति सन्तुलन, शक्ति सन्तुलन, शक्ति के सन्तुलन गर्न पृथकीकरण भनेको छ नि। यहाँ शक्ति पहिले माथिबाट जाउँ अनि म जाउँला। सबभन्दा पहिले शक्ति पृथकीकरण छोटो लेख्ने, 5 लाइन 6 लाइन भन्दा बढी नलेख्ने। शक्ति पृथकीकरण राज्यका प्रमुख 3वटा अङ्ग, कतिवटा अङ्ग छन्? राज्यका प्रमुख 3वटा अङ्ग कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकालाई पृथक पृथक राख्ने कार्य नै शक्ति पृथकीकरण। के भन्नु मैले? राज्यका प्रमुख 3वटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई पृथक पृथक राख्ने, संरचनागत रूपमा पनि पृथक, र कार्यगत रूपमा पनि पृथक राख्ने कार्य नै शक्ति पृथकीकरण हो। अर्थात् शक्ति पृथकीकरण भनेको लोकतान्त्रिक विधि र पद्धतिका लागि अवलम्बन गरेको एक शासन सञ्चालन गर्ने सिद्धान्त हो। अनि यो शक्ति पृथकीकरण कसले गरेका थिए? यो चाहिँ मन्टेस्क्यूलाई पनि सम्झिदिने। मन्टेस्क्यूले 1748तिर चाहिँ उनले लेखेको आफ्नो एउटा पुस्तकमा चाहिँ राखेका कुरा त्यो जोडिदिने। अनि शक्ति सन्तुलनलाई फेरि यो 5 लाइनभन्दा बढी नलेख्ने, तल धेरै लामो जान्छ, 2 नम्बरको मात्रै छ। अब शक्ति सन्तुलन भनेको के हो भने राज्यका प्रमुख तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकालाई पूर्ण रूपमा भिन्न नराखिकन एकअर्का बीचको सम्बन्ध, एकअर्का बीचको अन्तर सम्बन्ध, एकअर्का बीचको समन्वय कायम गर्न गराउनका लागि अवलम्बन गरेको आधुनिक विधि तथा पद्धति नै शक्ति के हो? सन्तुलन हो। शक्ति सन्तुलनका प्रणेता त्यो जोन एडम्सलाई पनि जोड्ने, जोन एडम्सलाई जोड्ने। अनि त्यसै गरी जोड्न सक्नुहुन्छ पूर्ण रूपमा शक्ति पृथकीकरण चाहिँ शरीरका अङ्गलाई टुक्रा टुक्रा तथा छुट्टा छुट्टै राखे जस्तै पुरै शरीर सञ्चालन गर्न कठिन हुने भएका कारणले गर्दा त्यसै गरी शक्ति पृथकीकरण पनि पूर्ण रूपमा लागू हुन सक्दैन। शक्ति पृथकीकरणको चाहिँ को सिद्धान्त, यसलाई के भन्छ हामी? यसको चाहिँ त्यसको सहयोगी सिद्धान्त हो। खास भनेको शक्ति पृथकीकरणलाई वास्तविक रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ पृथकीकरण गर्दा राज्य सञ्चालन गर्न कठिन हुने भएको कारणले गर्दा राज्यका तीनवटा अङ्गहरू बीचको स्वेच्छाचारीलाई अन्त्य गर्न गराउनका लागि, राज्य सञ्चालनका विधि पद्धतिलाई प्रभावकारी अवलम्बन गर्न गराउनका लागि एकअर्का बीचको हस्तक्षेप, एकअर्का बीचको नियन्त्रण, एकअर्का बीचको खबरदारीको समष्टिलाई नै नियन्त्रण र सन्तुलनका नामले चिनिन्छ। यति जान्ने। अब मैले यहाँ चाहिँ यो त जानिहाल्नुहुन्छ माथिको कुरा त 2 नम्बरको जति नि यो तलको कुरा भनेको छ नि, यसले के भन्छ भने नेपालमा शक्ति पृथकीकरण, के शक्ति सन्तुलन, पृथकीकरण होइन यहाँ सन्तुलन गरायो। यो 6वटा क्याटेगोरीमा मैले के भने व्यवस्थापिका र व्यवस्थापिकाले कार्यपालिकालाई, कार्यपालिकाले व्यवस्थापिकालाई, कति भए? 2। कार्यपालिकाले न्यायपालिकालाई, न्यायपालिकाले कार्यपालिकालाई, 2। न्यायपालिकाले व्यवस्थापिकालाई, व्यवस्थापिकाले न्यायपालिकालाई। हो यो 6वटा क्याटेगोरीमा आउनु पर्यो। 6वटा क्याटेगोरीमा हेडिङै लेख्दा 6वटाको हेडिङै लेख्दा 6 लाइन गयो र ती तीनटा लेख्नु पर्यो भने 18 लाइन फेरि बाँकी छ। बुझ्नुभयो नि? त्यही भएर हजुर के बाबु? तिनटामा लेख्दा राम्रो हुँदैन, तिनटामा लेख्दा राम्रो हुँदैन, छवटै बनाउने, छवटै बनाउने। तिनवटा बनायो भने तपाईँले भित्र सब बन्छ, भित्र सब भनेको कार्यपालिका व्यवस्थापिका, व्यवस्थापिका कार्यपालिका एउटैमा लेख्नु, के लेख्ने? लेख्न त त्यही लेख्नु भएको छ नि। तपाईँले तिनवटा भने कार्यपालिकाले व्यवस्थापिका, व्यवस्थापिका कार्यपालिका त्यही भने राम्रो होइन। छवटै बनाउने। जस्तो सुन्नुहोस् कसरी, अब मैले यहाँ भन्छु तपाईँलाई, व्यवस्थापिकाले कार्यपालिका उप, के भने मैले? व्यवस्थापिकाले कार्यपालिका उप। एउटा कुरा के हुन सक्छ? कार्यपालिकाको जन्म नै व्यवस्थापिकाबाट भयो, राइट? प्रधानमन्त्री त्यहीबाट बन्यो, राइट? त्यो संसदीय अधिवेशनको आह्वान त्यो भने त कार्यपालिका व्यवस्थापिका उप होला नि त। त्यही भएर त्यो नलेख्ने भने तपाईँ खिचडीमा नजानु होला। सबभन्दा पहिले दुई दुईटा बुँदा लेख्नुहोस्, दुई दुईटा बुँदा लेख्नुहोस्, तर चाहिँ छवटै बनाउनुहोस्। छवटाको दुई दुईटा गर्दा 12, छवटा हेडिङ गर्दा 18 लाइन हुन्छ, भुल्नु पुग्ला, तर तिनवटामा त्यति राम्रो हुँदैन। फेरि सुन्नुहोस्, व्यवस्थापिकाले कार्यपालिका उप भन्यो भने व्यवस्थापिका ठुलो कार्यपालिका सानो भनेको, व्यवस्थापिका ठुलो कार्यपालिका सानो भएको। व्यवस्थापिकाले कार्यपालिका उप भन्ने बित्तिकै एक नम्बरमा के जान्नु पर्यो भने कार्यपालिकाको जन्म नै व्यवस्थापिकाबाट हो, राइट? एक। अर्को कार्यपालिकाले निर्माण गरेको चाहिँ बजेट तथा सन्धि सम्झौता, के अरे बजेट कसले अनुमोदन गर्छ? व्यवस्थापिकाले। दुई, कार्यपालिकाले गरेका सन्धि सम्झौताको अनुमोदन कसले गर्छ? त्यसले भयो। त्योभन्दा बढी लेख्ने प्रयास नगर्नु। भन त अरू धेरै कुरा छन्। अब अर्को कुरा, कार्यपालिकाले व्यवस्थापिका भनौँ, त्यही उल्टाइदियो त्यहाँ। कार्यपालिका ठुलो व्यवस्थापिका सानो, कार्यपालिका ठुलो व्यवस्थापिका सानो। के हो भनेको अधिवेशनको आह्वान अन्त्य राष्ट्रपतिमा, बुझ्नुभयो नि? उसका लागि चाहिने बजेट कार्यपालिकाले दिने, राइट? अर्को के हुन सक्छ? अर्को के हुन सक्छ भनेको चाहिँ सरकारलाई, संसदलाई के दिने हो उसले? बिजनेस दिएन भन्छ नि, हो त्यो संसदलाई बिजनेस दिने, काम दिने त्यही हो। तिन सक्यो। अब चाहिँ के हो भने व्यवस्थापिकाले न्यायपालिका, व्यवस्थापिकाले न्यायपालिका उप कुन ठुलो? व्यवस्थापिका ठुलो। व्यवस्थापिकाले न्यायपालिका उप भन्ने बित्तिकै प्रधान न्यायाधीशमाथि महाभियोगका कुरा एक, संसदीय सुनाइका कुरा दुई, अनि त्यसपछि आएर अझै यो तिनवटा समाधान न। एउटा कुरा त के भन्यो हामीले? उसलाई चाहिँ संसदको चाहिँ उसलाई महाभियोग लाउने कुरा पनि गर्यो, नियुक्ति गर्यो, जन्माउने र मार्ने त्यही रहेछ। दुईटा सम्झाउन, जन्माउने र मार्ने, जन्माउने पनि त्यही रहेछ, मार्ने पनि त्यही रहेछ। ठुलो एउटा अर्को भनौँ न, न्यायपालिकाले अर्को के हो? संसद ठुलो बनाउने हो भनेको सर्वोच्च अदालतका प्रतिनिधि छलफल गर्छ, सक्यो। अब न्यायपालिकाले व्यवस्थापिका उप भन्नु पर्यो। अब न्यायपालिका ठुलो कसरी जाने?
उसले निर्माण गरेका बजेटको के अरे कानुनको उसले के गरिदिन्छ, व्याख्या गरिदिन्छ। उसले बनाएका चाहिँ कानुनहरूलाई उसले अमान्य घोषित गरिदिन सक्छ। अर्को के हुन सक्छ, उसका लागि कानुन निर्माण गर्नलाई कानुनी सहयोग गरिदिन्छ। सक्यो। अब चाहिँ न्यायपालिकाले कार्यपालिका भयो, न्यायपालिकाले कार्यपालिका भयो। ठुलो कुन? न्यायपालिका भनेको सरकारका काम कारबाहीमाथि निगरानी राख्छ, सरकारले गरेका निर्णयलाई चाहिँ बदर गरिदिन्छ। ऊ बदर गर्यो, हिजो बदर गर्यो, कुन ठुलो भयो हिजो? हो बदर। अर्को के हुन्छ, न्यायपालिका ठुलो कुन कसरी हुन्छ? कानुनको पालना गराउनु ठिक छ। भनेको मतलब चाहिँ नजिर निर्माण गरेर पनि दुइटैलाई जित्छ कार्यपालिका, दुइटैलाई उसले कानुन बनाउने त्यहाँका। अब कार्यपालिकाले न्यायपालिका भयो। अब कार्यपालिका ठुलो कसरी हो भनेको प्रधान न्यायाधीशको नियुक्तिमा प्रधानमन्त्री प्रमुख भएर जाने, न्यायिक सेवाको व्यवस्थापनका लागि चाहिँ न्यायमन्त्री त्यहाँ जाने, र त्यसपछि आएर अर्को के हुन सक्छ? राइट, ठिक छ, उसका लागि बजेट हो। यति गर्दा 6वटा स्टेपमा ती तिनवटा बुँदा कम्तीमा जान्ने प्रयास गर्यो भने 18वटा बुँदा फेरि ल्याउँछ। बुझ्नुभयो नि? अब 6वटा गर्दा हामीले 18वटा बुँदा भन्यौँ। अब यसको कन्क्लुजन के हो भने शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन लोकतान्त्रिक अभ्यासका आधारशिला। के भन्यो भने शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन लोकतान्त्रिक अभ्यासका आधारशिला हुन्। शक्ति पृथकीकरणले मात्र समग्र राज्य सञ्चालन गर्न कठिन हुने भएका कारणले गर्दा शक्ति सन्तुलनको सिद्धान्त यसको सहयोगी सिद्धान्तको रूपमा स्थापित भएको हो। र कुनै पनि राज्यमा शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन व्यवस्थित र मर्यादित भएको खण्डमा जनताको हक अधिकारलाई सुनिश्चित गर्न र राज्य प्रणालीलाई सुशासन कायम गर्न गराउन मद्दत पुग्दछ। एकदम है, त्यो 6वटा स्टेपमा लेख्नुहोस् है। तपाईँले तिनवटा भन्नुभएको थियो, तिनवटामा भर्सक नलेख्नुहोस्, 6वटामै लेखिदिनुहोस्। तिनवटामा लेख्यो भने पनि तपाईँ त्यहाँ आउँछ, हुन त सब त्यहाँभित्र आउँछ, सब टाइटल आउँछ। ल अब हामी खण्ड ग, खण्ड गलाई हामी बढीमा ल अब चाहिँ एकदम सजिलो छ। लेखा परीक्षणको परिचय दिँदै आन्तरिक लेखा परीक्षणको महत्त्व लेखा भनेको छ। लेखा परीक्षण भनेको त थाहा छ। लेखा परीक्षण भनेको के हो भने आर्थिक कारोबार सबभन्दा पहिले लेखा जान्ने, त्यही लेखाको परीक्षण गर्ने हो नि त। लेखा परीक्षण भनेको के हो भने सजिलो तरिकाले जान्ने हो भने लेखा सम्बन्धी कागजातहरू, लेखा सम्बन्धी डकुमेन्टहरू, लेखा सम्बन्धी अभिलेखहरूको प्रभावकारी ढङ्गले, वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले गरिने चेक जाँच तथा जाँच पडताललाई नै लेखा परीक्षणका नामले चिनिन्छ। अर्थात् लेखा परीक्षण वित्तीय अनुशासन तथा सुशासन कायम गर्न गराउनु प्रमुख औजार हो। अर्थात् लेखा परीक्षणका सर्वमान्य सिद्धान्तलाई अवलम्बन गरी आत्मसात गरी नेपालमा पनि आन्तरिक तथा बाह्य लेखा परीक्षण गरी दुई किसिमका लेखा परीक्षण गर्ने व्यवस्था छ। सक्यो। अनि अन्तिम आन्तरिक र अन्य पनि जोड्न सक्नुहुन्छ। अर्थात् त्यो चाहिँ लेखा परीक्षणलाई विभिन्न आधारमा विभिन्न प्रकारमा बाँडिन्छ भनेर पनि पाइन्छ। यो आन्तरिक लेखा परीक्षणका उद्देश्य लेखा भनेको सबै लेखा परीक्षणका उद्देश्य हो जम्मै, तर एउटा दुईटा कुरा चाहिँ अन्तिम लेखा परीक्षणका लागि आधार तय गर्ने र त्यसपछि अङ्कगणितीय गल्ती त्रुटिलाई चाहिँ सच्याउने भनेको मतलब ती एक दुईटा एक्स्ट्रा आउलान्, अरू लेखा परीक्षण र आन्तरिकका चाहिँ नझुक्किने। हो यहाँ त आन्तरिक सोधेको म त बर्बाद भयो भन्ने होइन। अल लेखा परीक्षणका उद्देश्य आन्तरिकमा मिल्छ, अल लेखा परीक्षणका उद्देश्य आन्तरिकमा मिल्छ, तर अल आन्तरिकका उद्देश्य लेखा परीक्षणमा नमिल्न सक्छ। त्यही भएर लेखा परीक्षणका उद्देश्य जति जान्नु भएको छ गुटुङ टुङ लेख्न पाइन्छ। तर यहाँ एक नम्बर चाहिँ के जानिदिनु पर्यो भने एक दुईटा बुँदा आन्तरिक लेखा परीक्षणको एक नम्बर उद्देश्य के हो भने अन्तिम लेखा परीक्षणका लागि आधार तय गर्नु। एक, आर्थिक कारोबारमा हुने अङ्कगणितीय त्रुटिहरूलाई समयमा के गर्नु सच्याउनु। दुई, यसपछि आएर अरू वित्तीय अनुशासनका कुराहरू, आर्थिक पारदर्शिताका कुराहरू, आर्थिक नीति नियम बनाउन मद्दत गर्ने कुराहरू, आर्थिक क्षेत्रको तथ्याङ्क व्यवस्थापनका कुराहरू, आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउने कुराहरू, नीति नियम तथा कानुनका कुराहरू, लेखा राख्ने व्यक्तिलाई जिम्मेवार बनाउने कुराहरू इत्यादि लेखे हुन्छ। राइट। अनि लेखा परीक्षणको यो के लेख्न सकिन्छ भने लेखा परीक्षण वित्तीय अनुशासन कायम गर्ने एक प्रमुख औजार हो। लेखा परीक्षणका लागि विभिन्न खालका विधामध्येको आन्तरिक लेखा परीक्षण एक हो। आन्तरिक लेखा परीक्षणको चाहिँ बहुआयामिक महत्त्व रहेको हुन्छ र यसकै कारणले गर्दा समग्र राज्यको आर्थिक पारदर्शिता, आर्थिक एकरूपता कायम गरी वित्तीय सुशासन कायम गर्न मद्दत पुग्दछ। यो लेख्ने। अनि प्रदेश सरकारको आर्थिक कार्यप्रणालीबारे जानकारी भनेको छ। यो त सिधै नेपालको वर्तमान संविधानको भाग 16 को धारा 203 देखि 213 कासाङ क्युब राबी पुबे वाइस बुझ्नु नि, यसलाई केही नलेख्ने। यसले के भन्छ भने प्रदेश आर्थिक कार्यप्रणाली भनेको छ, यसको व्याख्या गर्न भ्याउनुहुन्न सिधै भनेको नत्र त हामीले आर्थिक कार्यप्रणालीको परिचय पनि दिएका थियौँ नि। कुनै पनि राज्य समितिलाई सञ्चालन गर्न गराउनका लागि आर्थिक पक्षको आवश्यकता पर्दछ। आर्थिक पक्ष सम्बन्धी यहाँ के के भनेको थियो, not necessary. यहाँ सिधै नेपालको प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको भाग 16 को धारा 203 देखि 213 सम्म व्यवस्था गरेको छ, जुन निम्न छ कासाङ क्युब राबी पुबे वाइस सक्यो। नो कन्क्लुजन, नो व्याख्या, नो विश्लेषण। धाराभित्रको पानी लेख्ने होइन, धाराभित्रको पानी लेखे त फेरि डुब्ला, मात्र धारा मात्र है, बस यति।
अनि कार्यालयको बनोटको परिचय दिँदै कार्यालयमा कम्प्युटर प्रणालीको महत्त्व, यो बनोट भने पनि, रूपाङ्कन भने पनि, सजावट भने पनि, विन्यास भने पनि एउटै। के भने मैले कहिलेकाहीँ झुक्याउला, कार्यालयको बनोट भनेको चाहिँ यहाँ कार्यालयको बनोट, कार्यालयको सजावट, कार्यालयको रूपाङ्कन, कार्यालय विन्यास जे भने पनि एउटै हो। यो कार्यालय बनोट भनेको के हो त भन्दा समग्र कार्यालयको बनोट, समग्र कार्यालयको रूपाङ्कन, समग्र कार्यालयको भौतिक अवस्थितिको समग्रतालाई के भनिन्छ? कार्यालय बनोटका नामले चिनिन्छ। अर्थात् कार्यालय बनोट कार्यालयको चाहिँ आन्तरिक तथा बाह्य बनोटको समग्रता हो। कार्यालय बनोटले कार्यालयको रूपाङ्कन, कार्यालयको चाहिँ के डेकोरेसन, कार्यालयको चाहिँ के वस्तुस्थिति र यथार्थतालाई जनाउने गर्दछ। कार्यालय बनोट समग्र रूपमा कार्यालयका काम कारबाहीलाई चुस्त दुरुस्त बनाउनका लागि अवलम्बन गरिने एक भौतिक व्यवस्था हो। अर्थात् कार्यालय बनोटले कार्यालयको चाहिँ स्थान, कार्यालयको चाहिँ एरिया, कार्यालयको चाहिँ रङ रोगनका कुरा, कार्यालयको चाहिँ डेकोरेसनका कुरा लगायतका समष्टिगत विषयहरूलाई जनाउँदछ। कार्यालय बनोट चाहिँ आन्तरिक तथा बाह्य वातावरणको समष्टि, आन्तरिक तथा बाह्य भौतिक उपस्थितिको समग्रलाई बुझाउँछ। यो सामान्य जान। कम्प्युटर प्रणालीको महत्त्व त यसै बुझ्नुहुन्छ। कम्प्युटर प्रणालीको महत्त्व भनेको एक नम्बरमा कार्यालय तथा सङ्गठनलाई पेपरलेस बनाउनका लागि, विद्युतीय शासनलाई अवलम्बन गर्न गराउनका लागि, मानवीय त्रुटि कमी कमजोरीलाई हटाउनका लागि, कार्यालयमा चाहिँ पेपरको खर्चलाई कटौती गर्न गराउनका लागि, कार्यालयमा चाहिँ शीघ्र सर्भिस सेवा सर्भिस दिलाउनका लागि, सङ्गठनमा अर्थात् कार्यालयमा प्रविधिको कुशल व्यवस्थापन गर्न गराउनका लागि, एक स्थानबाट अर्को स्थानमा सूचना जानकारी अर्थात् एमआइएस पद्धतिलाई अवलम्बन गर्न गराउनका लागि, अन्तर्राष्ट्रिय प्रयासहरूको चाहिँ अवलम्बन गर्न गराउनका लागि, अर्थात् स्मार्ट सरकार अर्थात् व्यवस्थित अर्थात् IT तथा के प्रविधिमा आधारित सरकार सञ्चालन गर्न जे पनि लेख्न सकिन्छ। यो गाह्रो छैन। कन्क्लुजन के हो भने कार्यालय बनावट कार्यालयको समग्र सजावट रूपाङ्कनको समष्टिलाई जनाउँदछ। कार्यालयका काम कारबाहीलाई व्यवस्थित मर्यादित बनाउनका लागि कम्प्युटरको महत्त्व दिनानुदिन बढ्दो छ। कम्प्युटरकै कारणले गर्दा समग्रमा विद्युतीय शासन तथा पेपरलेस कार्यालय बनाउन बढी महत्त्व बोक्दछ। यति लेख्ने। लास्ट हो, सेकेन्ड लास्ट, छोटकरीमा टिप्पणी लेख भनेको छ। छोटकरीमा टिप्पणी, सार्वजनिक सुनवाई 1, जनशक्ति योजना। यो टिप्पणी लेख भन्न धेरैलाई कसरी लेख्ने भन्ने कन्फ्युजन होला। बुदामा लेख्ने कि प्याराग्राफमा लेख्ने भन्ने। यो प्याराग्राफमै लेख्ने हो तर मिनी प्याराग्राफ। बुदामा नलेख्ने, बुदामा भनेको एक एक लाइनका बुदामा लेख्ने, प्याराग्राफमा लेख्ने, तर मिनी प्याराग्राफ। मिनी प्याराग्राफ भनेको 1.5 2 1.5 2 लाइनका तिनवटा प्याराग्राफसम्म लेख्ने, तिनवटा प्याराग्राफ 3 2 3 2 3 लाइनका, 2 2.5 2 2.5 लाइनका लेख्यो भने 9 लाइन हुन्छ है। 9 लाइन भने हामीलाई काफी हुन्छ। सार्वजनिक सुनवाई भनेको के हो भने सार्वजनिक सरोकारका विषयवस्तुहरू प्रभावकारी ढङ्गले सञ्चालन भएका छन् वा छैनन् भन्ने सन्दर्भमा सम्पूर्ण सरोकार निकायहरूबीच गरिने जमघट, भेला तथा वार्तालापको समष्टिलाई नै सार्वजनिक सुनवाईका नामले चिनिन्छ। अर्थात् सार्वजनिक सुनवाई सार्वजनिक सेवा व्यवस्थापन अर्थात् सार्वजनिक सुशासन कायम गर्ने गराउने एक प्रमुख आधार स्तम्भ हो। अर्थात् सार्वजनिक सुनवाई भनेको कुनै पनि क्षेत्रमा भएका वास्तविक घटनाहरू, वास्तविक विवरणहरूलाई नागरिक समक्ष अर्थात् सरोकार निकायहरू समक्ष छर्लङ्ग पार्नका लागि अवलम्बन गर्ने औजार हो। सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था नेपालको सुशासन ऐन 2064 व्यवस्था गरिएको छ। यति जान्ने। अनि जनशक्ति योजना भनेको के हो भने जनशक्ति योजना भनेको समग्र नागरिकलाई के अरे कर्मचारीलाई भनेको त्यो योजना, खास यो निजामती सेवा जनशक्ति योजना छ, त्यहीबाट तानेको यो। जनशक्ति योजना भनेको के हो भने सङ्गठनमा आवश्यक जनशक्तिको प्राप्तिदेखि त्यसको चाहिँ सम्वर्धनसम्मका लागि अवलम्बन गरिने भविष्यपरक कार्यदिशा नै जनशक्ति योजना हो। अर्थात् सङ्गठनका लागि आवश्यक जनशक्ति कसरी प्राप्त गर्ने, कसरी विकास गर्ने, कसरी उपयोग गर्ने, कसरी सम्वर्धन गर्ने सम्मका कार्य स्थितिहरूको, कार्य विवरणहरूको यथार्थता कायम गर्नका लागि तयार पारेको मार्गदर्शन हो। अर्थात् जनशक्ति योजनाले चाहिँ जनशक्तिको प्राप्तिदेखि सम्वर्धन मात्र नभई जनशक्ति प्राप्ति अघिदेखि सम्वर्धन पछि सम्मका समग्र क्रियाकलापलाई सञ्चालन, परिचालन, व्यवस्थापन तथा कार्यान्वयन गर्न गराउनका लागि तयार पारेको नीतिगत तथा कानुनी अवस्था हो। यति जान्ने। लास्ट वान, जिन्सी व्यवस्थापन भन्नाले के बुझिन्छ? पहिले यही बुझौँ। जिन्सी व्यवस्थापन जानलाई सबभन्दा पहिले जिन्सी जान्नु पर्यो। जिन्सी भनेको के हो? जिन्सी भनेको के हो भने कार्यालय तथा सङ्गठनमा भएका मानवीय स्रोत र नगदी बाहेकका बाँकी सम्पूर्ण माल वस्तु तथा माल सामानलाई जिन्सीका नामले चिनिन्छ। अर्थात् जिन्सी भन्ने शब्द अरबी भाषाको जिनस भन्ने शब्दबाट आएको हो, जसको ठेट मिनिङ भनेको माल वस्तु तथा माल सामान भन्ने बुझिन्छ। र यिनै जिन्सी माल सामानको के गर्ने? सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्ने कार्य नै जिन्सी व्यवस्थापन हो। अर्थात् जिन्सी माल सामानको प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने, प्रभावकारी ढङ्गले चाहिँ लेखाङ्कन गर्ने, प्रभावकारी ढङ्गले चाहिँ यिनको चाहिँ कुशलतम व्यवस्थापन गर्ने कार्यको समष्टिलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। अर्थात् जिन्सी माल सामानको सुरुवातीदेखि अन्त्यसम्मका समग्र व्यवस्थापकीय कार्यको समग्रले जिन्सी व्यवस्थापन हो। जिन्सीमा भएका अनियमितता, ढिला सुस्ती तथा कमी कमजोरीलाई हटाई जिन्सीलाई वास्तविक, वैज्ञानिक, वस्तुनिष्ठ र पारदर्शी बनाई जिन्सी माल सामानमा हुने कमी कमजोरीलाई निराकरण गर्नु नै जिन्सी व्यवस्थापन हो। यो व्यवस्थापन नै त्यसलाई व्यवस्थित। अनि यसैमा जिन्सी व्यवस्थापनका लागि प्रयोग हुने मैले फार्महरू उल्लेख गरेर भनेको छ 18वटा, 401 देखि 418वटा है। के छ सूत्र, के के भनेको थिएँ मैले क्लासमा? माखा दाखा जिया खटु बिजी फो मम भा घर्छ। एकदमै सूत्र ठ्याक्कै जान्ने। माख दाख, के दाख? माख दाख अनि जिह खटु, माख दाख जिह खटु अनि बिजी फो मम भा घर्छ। मम भात घस्ने भनेको थियौँ नि हामीले। हो, यति जान्ने 18 गुटुङ जान्ने। यो भयो। लास्टमा चाहिँ यसमा अब जिन्सी व्यवस्थापन देखा परेका चुनौती, मैले चुनौती के कसरी सिकाएको थियो कि हो, उद्देश्य र समस्या भनेको जिन्सी माल सामानमा एकरूपता, पूर्णता, एकरूपता, प्रभावकारिता कायम गर्नु चुनौती छ। जिन्सी माल सामानमा हुने चुहावट तथा अनियमिततालाई रोक्नु चुनौती छ। जिन्सी लेखा परीक्षणका लागि व्यवस्थित र मर्यादित बनाउनु चुनौती छ। कार्यालयमा भएका जिन्सी माल सामानको उचित मूल्याङ्कन गर्नु चुनौती छ। कार्यालयमा भएका जिन्सी माल सामानमा भएका कमी कमजोरीलाई पहिचान गरी अन्त्य गर्नु चुनौती छ। कार्यालयमा अनावश्यक चाहिँ खरिद गर्ने प्रक्रियालाई रोक्नु चुनौती छ। जिन्सी माल सामानमा हुने कमिसन खोरलाई रोक्नु चुनौतीका कुरा छ। यही न यी कुरा सामान्य चुनौती त सिकाएको छ नि मैले तरिका। समस्या तथा उद्देश्य जाने भने उद्देश्यको भाषाबाट लेख्ने र यसको कन्क्लुजन के हो भने जिन्सी व्यवस्थापन सार्वजनिक व्यवस्थापनको एक आधारशिला हो। के भने मैले? जिन्सी व्यवस्थापन सार्वजनिक व्यवस्थापनको एक आधारशिला हो। जिन्सी व्यवस्थापनमा विभिन्न किसिमका मैले फार्महरूको प्रयोग गरेको छ। जिन्सी व्यवस्थापनका चुनौतीहरूलाई सबै सान्दर्भिक रूपमा अगाडि बढाउनका लागि जिन्सी क्षेत्रमा भएका कमी कमजोरी निराकरण गर्नु अहिलेको आवश्यकता हो भन्यो भने साथीहरू यति जान्यो भने चाहिँ सकिन्छ। टाइम मैले जति भनेको थिएँ त्यति नै टाइम लाग्यो, 1 घन्टा 15 मिनट भनेको थिएँ, झन्डै त्यति नै हामीले टाइम लग्यौँ। ताकि यति नै लाउनु पर्ने भने त्यो 2.5 घन्टामा त लेख्नु पऱ्यो नि। अब तपाईँलाई चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको शुभकामना दिने भयो मैले तालिबाले दिनुहुन्छ यहाँ। अनि यो भनेको चाहिँ अब तपाईँहरूले चाहिँ आनन्द ढङ्गले चाहिँ घरमा अझै 7 दिन बाँकी छ। 7 दिनमा संसार जितिन्छ, 7 दिनमा संसार जित्ने प्लान योजना गर्न सकिन्छ। त्यसैले जान्दै नजानेको केही पनि छैन, जान्नुभएको छ। खतरा तरिकाले पढ्ने, व्यवस्थित तरिकाले पढ्ने र जाँच खतरा राम्रो, कसैले चाहिँ कहीँबाट दिला कसैले कहीँबाट दिला, त्यो जाँच दिएर घरमा आउने, घरमा आइसकेपछि त्यही क्वेसन घरमा सुरुवात, त्यही क्वेसनबाट सुरुवात गर्ने, किनकि त्यसको ठिक 1 महिनापछि के छ अर्को जाँच छ। अहिले त एउटै ढुङ्गाले दुईटा चरा मर्छ, एउटै ढुङ्गाले के हुन्छ दुईटा आँप पनि झर्छ चरा पनि मर्छ भने जस्तै हो। लगत्तै एउटा जाँच छ यही पढाइले, यही पढाइले लगत्तै 1 महिनापछि अर्को जाँच छ। त्यही भएर सबै साथीहरूलाई चाहिँ सफलताको शुभकामना। र अब चाहिँ अरू कुरा दारी बाबाको।
सबैको लेखाको सबैको इक्जाम हुन्छ। तपाईहरुको इक्जामको समय चाहिँ दिउँसो 2 बजे रहेको छ है। 2 बजे हुन्छ तपाईहरुको इक्जाम चाहिँ, र इक्जाम चाहिँ तपाईहरुको ब्लक बीमा नै हुन्छ है। यहाँ ठाउँ पुग्दैन, त्यसले गर्दा तपाईहरुको इक्जाम।
आज सोमबार होइन, भोलि आउँछ पर्सि होइन।